Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, Reimagining Education.
Exclusively on Katha Express.
नमस्कार।
नमस्कार।
आज हामी युवाहरूको कुरा गर्छौँ, मनोविज्ञानको कुरा गर्छौँ, युवासँग जोडिएको। अनि संयोग पनि गजबको छ, हामी विश्वविद्यालयलाई प्रतिनिधित्व गर्ने, यहाँहरू मेडिसिन हस्पिटल यो लाइनलाई प्रतिनिधित्व गर्ने, हामी यहीँ रहेर हाम्रा अनुभवहरू युथ र त्योसँग जोडिएको मनोविज्ञानको कुरा गर्ने। सुरुमा चाहिँ मैले मेरै परिचयबाट सुरु गरेँ है त। म श्रीकृष्ण वाग्ले, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा डिपार्टमेन्ट अफ एजुकेसनल लिडरसिपमा एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दैछु। छोटो परिचय मैले भने, अब हामी आफ्नो परिचय हामी आफैले छोटो छोटो दिँदै जाउँ। रसिकाबाट सुरु गरौँ।
हजुर, सबैजनालाई नमस्कार। मेरो नाम राशिका पोखरेल। सो हाल म काठमाडौँ विश्वविद्यालयमा चाहिँ एज अ स्कुल काउन्सिलर अनि पिएचडी स्कलरको रूपमा चाहिँ स्कुल काउन्सिलिङ एन्ड वेलबिङमा चाहिँ म अहिले पिएचडी गरिरहेको छु। सो लामो समयदेखि चाहिँ मेरो चाहिँ अडोलेसेन्सहरूमा चाहिँ अलिकति धेरै इन्भल्भमेन्ट रहेको हुनाले एज अ काउन्सिलर, सो मलाई पनि यो विषयमा अलिकति जिज्ञासाहरू भएको हुनाले अथवा आफ्नो सेयरिङहरू पनि राखौँ भनेर चाहिँ। हजुर।
Thank you. नमस्कार, म चाहिँ डाक्टर प्रदीप पाण्डे, मनोशास्त्र मनोरोग विशेषज्ञ। मैले एमडी सकाएको मोर देन 10 इयर्स, मास्टर सकेको 10 वर्षभन्दा बढी भयो। म अहिले चाहिँ मनमोहन मेडिकल कलेजको हेड अफ डिपार्टमेन्ट। हस्,
नमस्ते है, म चाहिँ सुरज शाक्य। अब पेसाले चाहिँ म क्लिनिकल साइकोलोजिस्ट। अहिले चाहिँ त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थान अन्तर्गत चाहिँ जुन त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल हैन र कलेजमा चाहिँ अब हामीले दुईटा कार्यक्रम चलाउँछौँ, एउटा एमडी साइकाट्री, अर्को चाहिँ क्लिनिकल साइकोलोजीको एमफिल क्लिनिकल साइकोलोजी प्रोग्राम। म त्यता नै कार्यरत छु। हजुर।
हामी जब युथहरूको कुरा गर्छौँ, मनोविज्ञानको कुराहरू गर्छौँ, सायद हामीले ठाउँलाई पनि सँगै राखेर हेर्नुपर्ने होला होइन। आजको समयमा हाम्रो अनुभवले चाहिँ के भन्छ होला कि विश्वविद्यालयमा रहेर अनुभव गरियो, हस्पिटलमा बसेर अनुभव गरियो, दिनौँ त्यो अनुभव भइरहेको हुन्छ। कस्ता कस्ता कथाहरू हामीलाई आउँछन्, कस्तो कथाहरूमा हामीले काम गरिरहेका छौँ, त्यसले युवा मनोविज्ञानको के सङ्केत गर्छ? पहिला केही कथाहरूबाटै सुरु गरौँ। प्रति सरबाट मलाई केही यहाँले अनुभव गर्नुभएका ती केसहरू। हजुर।
कथाहरू एकदमै धेरै छन्, अब फेरि कथाहरू लामो पनि हुन्छ, ससानो गर्दै गर्दै भन्नु पर्ला। अब एउटा सिम्पल बच्चाहरूको कुरा हेऱ्यो भने चाहिँ मलाई एउटा 8 वर्ष, 9 वर्ष, 10 वर्षको बच्चाहरू बाबा आमाले लिएर आउनुहुन्छ होइन। अनि त्यसपछि गएर लिएर आइसकेपछि हामीले डकुमेन्ट हेर्छौँ। डकुमेन्ट हेर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामीले भर्खर पिडियाट्रिसियन डक्टरलाई गएर देखाएको, बाबुलाई एकदमै धेरै पेट दुखिरहेको थियो, अनि पेट दुखेको भएर अब पेट दुखेपछि त बच्चाको कुरा बच्चाकै चिकित्सकलाई त जानु पऱ्यो नि भनेर बच्चाको डक्टर थियौँ गयौँ। तर बच्चाको डाक्टर साहबले पेट छाम्नुभयो, जाँच्नुभयो, भिडियो एक्सरे पनि गराइदिनु भयो बेबीको, तर पेटमा केही पनि छैन। डाक्टर साहबले के भन्नुभयो भने यो फङ्सनल एब्डोमिनल पेन हो, अब यतापट्टि शरीरको ठाउँबाट यो रोग होइन भनेर भन्नुभयो। त्यही भएर एकचोटि हजुरलाई देखाउने भनेर भन्नुभयो। अब पेट दुखिरहेछ, मनको डाक्टर थियौँ जाने कि नजाने भनेर अलिकति हामी हच्कियौँ पनि, तर फेरि एकचोटि जाउँ न त अब डाक्टर साहबले भनि नै सकेपछि बच्चालाई पेट त दुखिरहेछ, सन्चो त गराउनु पनि पर्यो भनेर उहाँहरू भित्र ओपिडीमा आउनुहुन्छ। अब आइसकेपछि अनि हामी बसेर फेरि कुराकानी गर्दै जाँदाखेरि चाहिँ अब हिस्ट्री लिँदाखेरि प्रायः के भेटिन्छ भने बच्चाको चाहिँ स्कुल भ्यान आउनभन्दा अगाडिदेखि उसको पेट दुख्न थाल्ने है।
हजुर।
अब त्यो जस्तै अब 8 बजे भ्यान आउँछ भने उसको 6:30 7 बजीदेखि पेट दुख्न सुरु भयो। अब त्यो पेट दुख्न सुरु भइसकेपछि चाहिँ अब ऊ दुख्यो भन्छ, टोइलेट जान्छ, त्यहीँ बस्छ, ड्रेस लाउन मान्दैन, आया आया भन्छ, एकदमै गाह्रो भएको भनेपछि अब आमा बुवा आत्तिनु पऱ्यो। अनि आमा बुवाले चाहिँ के गर्ने त बाबु, स्कुल नजाने त आज भनेपछि मलाई एकदम गाह्रो भइरहेछ भन्छ होइन। अनि त्यसपछि गएर चाहिँ ल मैले त्यसपछि आज क्यान्सल गरिदिएँ फोन। मैले भन्दा स्कुललाई फोन गरेर तपाईँ चाहिँ आज गाडी लिएर भ्यान लिएर स्कुलमा नआउनुहोस्, मेरो बेबीलाई पेट दुखिया छ, आज ऊ स्कुल जाँदैन भनेर भनिसकेपछि या स्कुल भ्यान आएर फर्केर गइसकेको आधा घन्टा एक घन्टा पछि बच्चा कम्प्लिटली नर्मल। उहाँहरू के भन्छन्, यो ठ्याक्क उसको पेट दुखाइ बिहान मात्रै छ, 7 बजीदेखि 9 बजीको टाइममा मात्रै पेट दुख्छ उसलाई, अरू बेलामा पेट दुख्दैन। भनेपछि कहीँ न कहीँ स्कुल जानुपर्छ भन्ने प्रेसर, स्कुलमा गएर चाहिँ जुन खालको उसले इन्जोय अथवा चाहिँ रमाइलोपन अथवा जुन एउटा कम्फर्टेबल फिल गर्नुपर्ने उसको साइकोलोजीले त्यो फिल नगरेपछि उसको पेट दुख्ने स्टार्ट हुन्छ। र फेरि यो फेरि एउटा
त्यो प्रेसरले त्यो सङ्केत दिइरहेछ है,
स्ट्रेसले। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने बच्चाले कहिलेकाहीँ चाहिँ म्यालिङ्गरिङ भन्छौँ हामी, भनेको चाहिँ जान मन नलागेपछि ढाँट्ने। तर नर्मल्ली त्यो लेभलको बच्चाहरूमा चाहिँ कन्सियसनेसबाट त्यो चिज आएको होइन, अनकन्सियसली नै बच्चाको पेट दुख्न थाल्छ। अनि पेट दुखेपछि स्कुल जाँदैन, अनि स्कुल जान नपरेपछि उसले त्यसलाई फेरि रिवार्डको रूपमा लिने भयो ब्रेनले, त्यसपछि फेरि त्यो भिसियस साइकलमा चल्न सक्छ। अनि त्यो गरिसकेपछि यो एउटा स्टोरी चाहिँ।
कसरी स्कुल र त्यहाँ हुने प्रेसरले उनीहरूलाई एङ्सियस बनाइरहेछ भन्ने होइन, र त्यो सङ्केत देखिरहेछ भन्ने। सुरज सरले त्यस्तो कुनै अनुभव गर्नुभयो?
डाक्टर प्रदीपले 8 वर्षको त्यसको चाहिँ भन्नुभयो। अब म सोच्दैछु हिजो र आजको होइन, अब जुन मेरो सेवाग्राहीहरू हुनुहुन्छ हस्पिटलमा, त्यहाँबाट ठ्याक्क सोचेँ, उहाँले 8 वर्षको भन्नुभयो, म चाहिँ ठिक्क 10 वर्ष थप्छु होइन, 18 वर्षकोमा जाउँ न त होइन। अनि अब त्यो गोपनीयता कुनै किसिमले पनि भङ्ग नहोस् भन्ने किसिमले ती सेवाग्राहीलाई मैले भाइ बहिनी केही पनि भन्दिनँ होइन, जस अब अहिलेलाई चाहिँ नानी भनौँ न होइन, तर भाइ पनि हुनसक्छ बहिनी पनि हुनसक्छ, नेपालीमा नानी भनेपछि दुइटैलाई चल्छ। अब ती नानी चाहिँ 18 वर्षको होइन, अनि उहाँको चाहिँ अस्ति बुधबार होइन मलाई अब भेट भएको, अब हिजो र आजको केसमा हो होइन, मैले त्यो पनि ठ्याक्क चाहिँ भनिनँ, तर उहाँको चाहिँ बुधबारको चाहिँ समस्या थियो। उहाँ कलेजबाट आइसकेपछि चाहिँ अब अलिकति व्यायाम गर्नुपर्छ, अब व्यायाम नगरेको कारणले गाह्रो हुन्छ भन्ने किसिमले चाहिँ व्यायाम गर्न जानुभयो, जुम्बा जानुभयो। अनि त्यसपछि जुम्बा गएँ, मलाई झन् गाह्रो भयो अस्ति बुधबार भन्नुभयो क्या। अनि के भयो त गाह्रो भन्दा त्यहाँ जुन सिसा देख्यो, सिसा देख्न साथै उहाँलाई चाहिँ के भयो त भन्दा लो कतै मैले बेहोसीको कुनै व्यवहार त देखाइरहेको छैन, कतै मैले अनौठो व्यवहार देखाइरहेको छु कि ऊ अरूहरूले मलाई हेर्दैछन् है, मैले अनौठो व्यवहार देखाएको, म बिरामी भन्ने कुरो उनीहरूले थाहा पाए कि होइन, म हस्पिटल भिजिट गर्छु, त्यो पनि साइकोलोजिस्टलाई साइकाट्रिस्टलाई देखाउँछु भन्ने कुरो भन्ने चाहिँ उहाँको मनमा आयो। त्यसपछि उहाँको जुन अब इन्स्ट्रक्टरले किन नगरेको भन्दाखेरि पनि उहाँ चाहिँ अब नटेरे जसरी बस्नुभयो कि इन्स्ट्रक्टरको हिसाबले त ए यो त नटेरेको भन्ने, तर उहाँलाई चाहिँ त्यो कसैले मलाई जज गर्दैछन् कि भन्नासाथै चसक्क छातीमा चाहिँ समातेको रहेछ कि। अनि उहाँलाई त्यो गेट ओभर गर्नुको लागि चाहिँ राति 9-10 बजेपछि निदाइसकेपछि बल्ल उहाँलाई चाहिँ गेट ओभर भयो होइन। अनि उहाँले त्यही कुरो चाहिँ मलाई सुनाउँदै हुनुहुन्थ्यो होइन, जुन त्यो सोचाइ मलाई अरूले केही होइन जज गर्दैछन् कि, म बिरामी भएको कुरो उनीहरूले थाहा पाइरहेछन् कि होइन, त्यसले नै उहाँलाई पुग्यो होइन, धेरै गाह्रो भयो। अब उहाँको हिस्ट्रीको कुरा गर्ने हो भने अब उहाँ अहिले विभिन्न परीक्षाको तयारीको लागि पनि लागिराख्नु भएको छ, आफ्नो कलेजको तयारी छँदैछ, अलिकति एम्बिसियस मान्छे होइन, परिवारलाई केही गर्नुपर्छ भन्ने खालको जिम्मेवारी भएको मान्छे। तर अब ठिक्क यही समस्याले गरेर उहाँको सुरु भएको चाहिँ म भन्दिनँ होइन, किन भन्दा कहिले पनि मनोसामाजिक अवस्था यसले गर्दा यो समस्या आएको हामी कहिले पनि भन्न सक्दैनौँ र भन्नु पनि हुन्न। We should not be over simplifying causes होइन, किन भन्दा हामीलाई थाहा छ कज के हो भन्ने कुरो होइन, हामी एज अ रिसर्चर होइन त्यो थाहा पाउन गाह्रो हुन्छ। तर एउटा चाहिँ के थियो भन्दा 6 महिना अगाडि जुन उहाँलाई निन्द्राको समस्या भयो, त्यो बेला चाहिँ उहाँकै आफन्त, नजिकको आफन्त एकजनाले चाहिँ उहाँलाई एउटा नराम्रो कमेन्ट गर्नुभएछ कि उहाँको व्यक्तिगत चरित्रको बारेमा। अब उहाँ त्यसपछि उहाँलाई ओहो उहाँले मलाई यस्तो कमेन्ट गर्नुभएको, म यस्तो नराम्रो छु र, अनि कमेन्टै थियो भने पनि मलाई यसरी त चित्त दुखाउनु हुन्न थियो नि होइन, मलाई गाह्रो हुन्छ भनेर पनि उहाँले त्यति थाहा पाउनु भएन भन्ने भयो। पछि उहाँले त्यो आफन्तसँग भन्नु पनि भएछ, मलाई तपाईँले भनेको चित्त दुख्यो भन्दा होइन, मैले त्यस्तरी सोचेर भनेको होइन, त्यस्तो नेगेटिभ त नसोच्नु पर्ने भन्यो। तर उहाँलाई चाहिँ निकै गाह्रो भइरहेको थियो। पछि आफन्तलाई पनि गाह्रो भएछ, मैले गर्दा अरूलाई चित्त दुख्यो दुइटैको होइन। सो यो एउटा भयो। अर्को भनेको उहाँ अब 3-4 महिनादेखि काठमाडौँमा हुनुहुन्छ, बाहिरबाट आउनु भएको। उहाँलाई अब एउटा त परीक्षाको तनाव छ, विभिन्न तनावहरू पनि छ, त्यही क्रममा जुन यो आत्तिने समस्या लक्षणहरू चाहिँ त्यो कन्टिन्यू भइरहेछ होइन। त्यही हो मैले सुरु गरेको।
यस्तो सङ्केत त धेरै विश्वविद्यालयमा पनि हुन्छ होला होइन, क्याम्पसहरूमा। जस्तै रसिकालाई झापामा बसेर त्यहाँको कल्चर हेर्दै गर्दा अनि कुनै एउटा क्याम्पसमा बसेर त्यो किसिमको उमेर समूहलाई हेर्दै गर्दा कस्ता कस्ता कथा लिएर तिनीहरू आउँथे?
मैले यही सन्दर्भमा चाहिँ अहिले हाम्रो जुन चाहिँ बर्निङ इस्यु छ युवाहरूमा चाहिँ यो विदेश जाने जुन हाम्रो वैदेशिक रोजगार भनौँ अथवा विदेशमा स्टडी पर्पजको लागि विदेश जानेमा चाहिँ, अनि यही सन्दर्भमा मैले जोड्न खोज्दाखेरि चाहिँ मैले चाहिँ के देख्छु भन्दाखेरि मेरो एउटा चाहिँ मैले भनौँ न मेरो पनि एउटा चाहिँ स्टुडेन्ट, मैले चाहिँ एज अ जसरी काउन्सिलर उहाँहरूसँग डिल गर्दाखेरि चाहिँ के देख्न गएँ भन्दाखेरि चाहिँ एउटा नानी चाहिँ सडन्ली चाहिँ उहाँ रेगुलर एकदम पढाइमा पनि राम्रो, रेगुलर कलेज आउने, अनि सडन्ली उहाँको चाहिँ कलेज आउने प्याटर्न चाहिँ चेन्ज भयो। अनि अब के कारण रहेछ त भनेर अनि चाहिँ एक दिन आफै उहाँ मसँग सेयरिङ सेसनमा पनि आउनुभयो। अनि के कारण रहेछ भनेर बुझ्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ निन्द्रा नलाग्ने अनि सास फेर्न डिफिकल्टी हुने होइन, अनि त्यस पछाडि मलाई चाहिँ कस्तो फेन्टिङ टाइपको सिम्टम्सहरू हुन्छ, एकदम सफोकेट हुन्छु, तर म कसैलाई भन्दिनँ, कसैले थाहा पाउनुहुन्छ कि भन्ने मलाई फेरि अर्कै पिर छ भनेर भन्दाखेरि अनि किन यो हुन थाल्यो त, के भयो भनेर भन्दाखेरि यसै कुरा बुझ्दै जाँदा चाहिँ भरे के रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ स्कुल लेभलमा चाहिँ उहाँले भेटनरी साइन्स अलि पढ्नु भएको रहेछ, अनि she was a very good student रहेछ। अनि फर सम रिजन चाहिँ उहाँ के एक्सिडेन्टल उहाँलाई चाहिँ रोड एक्सिडेन्ट के उसमा पर्नु भएछ, अनि त्यो पढिसकेपछि चाहिँ उहाँको त्यो भेटनरी साइन्सको चाहिँ स्टडी बिग्रेको रहेछ, अनि त्यो स्टडी चाहिँ ग्याप भएछ। अनि ग्याप भइसकेपछि चाहिँ अब उहाँले सर्टेन टाइम ग्याप गरेर फेरि पढ्नु भएछ, अनि बाहिर अप्लाई गर्नुभएछ। अनि बाहिर अप्लाई गर्दाखेरि चाहिँ अब उहाँको भिजा भएनछ। अनि नभइसकेपछि चाहिँ अब उहाँ एउटा त्यो अलग्गै उहाँलाई चाहिँ त्यो फ्याक्टरले ऊ भइरहेको रहेछ। उहाँले ब्याचलर जोइन गर्नुभयो होइन। ब्याचलर जोइन गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब जहिले घर परिवार छरछिमेकी आउने अनि कम्पेरिजन क्या, अब के भन्ने भन्दाखेरि चाहिँ मेरो छोरा त विदेश गइसक्यो, मेरो छोरी विदेश गएर चाहिँ नेबरको, मलाई चाहिँ उसले भनेको उसको नरेटिभ अनुसार चाहिँ मेरो नेबर चाहिँ मेरो नेबरको आन्टीले चाहिँ आएर के भन्नुहुन्छ भन्दाखेरि मेरो बच्चा चाहिँ विदेश गएको छ अनि यो गाडी किनिसक्यो त्यहाँ, अनि त्यहाँ यसरी सेटल भइसक्यो, हामीलाई आइफोन पठाउँछ होइन, अनि राम्रो अर्निङ छ उसको भनेर भन्दाखेरि चाहिँ जहिले आएर कम्पेयर गर्ने अनि तपाईँको छोरीले के गरेको छ भन्ने हिसाबको अर्को प्रेसर। अनि त्यस पछाडि चाहिँ अनि उसलाई पनि उसको पेरेन्ट्सले चाहिँ के गर्ने भन्दा त्यो नानीलाई पनि पेरेन्ट्सले पनि भन्छ नि अब तैँले केही गर्न सकिनस्, अब पढी मात्रै त रहेछ एभरेज भनेर, तर सेटिस्फाइड छैन क्या, पढाइ चाहिँ उसले कन्टिन्यू नै गरिरहेछ तर पढि नै रहेछस् न, अब तेरो साथीले त यस्तो गरेको छ, सँगसँगै गएको साथी यहाँ पुगिसक्यो होइन, त 22-23 वर्षको उमेरसम्म यहाँ बसेर के भइरहेछ त, you're wasting your time भन्ने हिसाबको पेरेन्ट्सबाट पनि त्यस्तो आउँदाखेरि चाहिँ त्यो नानीलाई चाहिँ एकदमै गाह्रो हुने उसलाई कोपअप गर्नको लागि चाहिँ। सो यस्ता समस्या अहिले कम्पेरिजन जुन युवाहरूमा देखिरहेछौँ हामीले, र विदेश जाने अब त्यही एजमा चाहिँ बढी कमाएर अनि पेरेन्ट्सहरूले यहाँ आएर चाहिँ अब यहाँ घरमा हुने अब यो कन्ट्रीमा हुनेले चाहिँ पेरेन्ट्सहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो बच्चाले त कमाइसक्यो भनेर।
अब व्यक्तिको मनोविज्ञान चाहिँ पुरै कल्चरल मनोविज्ञानसँग कसरी जोडिएको हुँदो रहेछ होइन।
हो, डेफिनेटली।
हामी विभिन्न स्कुलहरूमा जान्छौँ कि अनि युनिभर्सिटीको युथहरूसँग हामी छलफल गर्छौँ। कहिले कहिले चाहिँ विद्यार्थीहरूसँग बस्दाखेरि गजब गजबको नेरेटिभ्सहरू आउँछ, एकदम हामीलाई सामान्य लाग्ने खालका देखिन्छ, तर उसलाई चाहिँ भित्रभित्र खाइरहेको हुन्छ। एउटा कक्षा 6 को बाबुसँग कुरा गर्दा खुल्न एकदम टाइम लाग्यो। पछि कुरा गर्दै जाँदा म अचेल एकदम दुःखी छु, 6 कक्षाको बाबु होइन, म एकदम दुःखी छु। किन?
भाइ छ, मम्मीले खालि भाइलाई मात्रै माया गर्नुहुन्छ, मलाई माया गर्नै छोडिदिनु भयो, त्यसैले खाइरहेछ। अनि एकजना 9 कक्षामा पढ्ने नानी बहिनी, उनीसँग पनि हामी लामो समयसम्म होइन कुराहरू गर्दै गर्दै इन्फर्मल कुराहरू गर्दै जाँदाखेरि अब म एकदम चिन्तामा छु। अच्छा, के चिन्तामा छ? खुलाउँदैनन्। अनि के भन्छन्? कहिले कहिले यस्तो लाग्छ सर, सबै छोडिदिएर, सबलाई छोडिदिएर एकतिर चल्दिउँ जस्तो लाग्छ। केले खाइरहेछ होइन, अनि एक्सप्रेसन त्यस्तो छ, यस्तो लाग्छ सबै छोडिदिएर एकतिर चल्दिउँ जस्तो लाग्छ। अहिलेका कम्पेरिजनका कुराहरू होइन, अनि अब चाहिँ विज्ञान पढ्नुपर्छ, अब यो ग्रेड ल्याउनुपर्छ भन्ने कुराहरू, त्यो सबैसँग कुनै न कुनै रूपबाट जोडिएको हामीले एजुकेसन सेक्टरमा काम गर्दा चाहिँ त्यो देख्दा रहेछौँ। त्यो भित्रको अर्थ, त्यसबाट के मिनिङ बनाउन सकिन्छ चाहिँ हामीले अझै यहाँहरूबाट सुन्नुपर्ने होला। आजको यहाँसम्म आजको दिनमा आउँदाखेरि युथ र युथसँग जोडिएको मनोविज्ञान र यसको मेजर इस्यु चाहिँ यो हो भन्ने हामीलाई के लागिरहेछ कि कुन कुन इस्यु चाहिँ आज मेजर बर्निङ इस्यु होला?
अब इलनेसको टाइपमा भन्ने हो भने चाहिँ, अब रोगको पर्सपेक्टिभबाट भन्यो भने चाहिँ मेरो विचारमा सिम्पली हेडेकहरू, एङ्जाइटी, डिप्रेसन, अझै कमनली देखिएको भनेको अहिले चाहिँ स्लिप प्याटर्न्समा देखिएको प्रब्लम्सहरू, टेक्नोलोजीको कारणले गर्दाखेरि 12 बजे 1 बजेसम्म चाहिँ टेक्नोलोजीमा बस्ने, अनि बिहान 6 बजे एक्जाम छ, उठ्दा 10 बज्छ, मलाई भोलि बिहान 6 बजे उठाइदिनु न भन्दै आउने टिनेजर्सहरूको सङ्ख्या होइन। अनि त्यसपछि गएर चाहिँ सब्सट्यान्सको कुरा पनि, र क्लाइन्टहरूले भन्ने चाहिँ अरू अरू सिम्टम्समा चाहिँ सेन्स अफ लोनलिनेस चाहिँ उनीहरूको बिचमा बढेको जस्तो महसुस चाहिँ मैले प्र्याक्टिस गरेको यो फेजमा आउँदै गर्दाखेरि चाहिँ एक्लोपन जस्तो, there is no one to listen, मलाई सुन्ने कोही पनि छैन नि त, मेरो कुरा कसले सुनिदिन्छ र अथवा कसले बुझिदिन्छ र, will understand me भन्ने खालका कुराहरू। अथवा मैले पेसेन्टहरूलाई थेरापीमा राख्दाखेरि मलाई आँखाले चाहिँ यसो इसारा दिएर बाबा मम्मीलाई बाहिर पठाइदिनु न भन्न खोज्ने, अनि मुख अलिकति बोल्न नखोजे जस्तो भएपछि म बाध्य भएर प्यारेन्ट्सलाई तपाईँहरू बाहिर गइदिनुहोस् न भन्नुपर्ने। हेर्दाखेरि प्यारेन्ट र चाइल्ड बिचको त्यो ब्युटिफुल रिलेसनसिप होइन, what a संसारमा बाबा आमा र छोराछोरीको जस्तो ब्युटिफुल रिलेसनसिप र त्यो जतिको स्ट्रङ बन्डिङ त्यो लाइफभरि कहिल्यै पनि हुँदैन। त्यही चिजमा बढेको डिस्टेन्स, मेरो मनको कुरा म मेरै बाउलाई भन्न सकिरहेको छैन, मेरै आमालाई भन्न सकिरहेको छैन भने मैले कसलाई भन्ने?
डाक्टर साहब, त्यो बिचमा चाहिँ के आइरहेछ कि त्यो दूरी बढिरहेछ नि, हामी कलेक्टिभबाट इन्डिभिजुअल अलिक बढी प्र्याक्टिसमा गएछौँ, त्यो बिचमा केले भूमिका खेलिरहेछ कि त्यस्तो त्यो दूरी लिएर आइरहेछ?
यसमा अब सरको पनि आफ्नो ओपिनियन होला, मेरो विचारमा चाहिँ अब एउटा कुरा चाहिँ सिम्पल भनेको चाहिँ हामीले बच्चाहरूलाई क्वालिटी टाइम दिएर प्रपर वेमा कम्युनिकेट गर्न नसक्नु। जस्तै मलाई के लाग्छ भने मेरो अहिले 1.5 वर्षको बच्चा छ हेर्नु है, अब त्यसलाई छोडेर काममा जानै मन लाग्दैन कि, त्यो यति क्युट छ, हुन त सबैलाई आफ्नो छोराछोरी क्युटै लाग्छ होला होइन। अब त्यो जाने बेलामा पनि भाइ ड्याड भाइ भन्छ, अनि उहाँ जाने बित्तिकै सबभन्दा पहिला ऊ सुर्र आउँछ, सबभन्दा फर्स्टचोटि आउने उयो 1.5 वर्षको भयो भने खुरखुर गरेर आइहाल्छ होइन। अब त्यो बेबी एउटा 1.5 वर्षको भयो, अब अर्को बेबी छ मसँग 8.5-9 वर्षको, अब ऊ खुर्र आउँदैन, उसलाई चाहिँ बेबीलाई गएर मैले बोलाउनुपर्छ, जेठोलाई चाहिँ आरुष भनेर, मेरो छोराको नाम आरुष हो, उसलाई बोलाउनुपर्छ। त्यसको मतलब हाम्रो बिचमा डिस्टेन्स छ भनेको होइन, तर कहीँ न कहीँ सानोसँग जुन लेभलको अट्याचमेन्टको स्ट्रेन्थ मैले फिल गरिरहेको छु, ठुलोसँगको त्यो अट्याचमेन्ट चाहिँ त्यो पनि आउनुपर्छ भने होइन, तर because of multiple factors होला। ऊ पनि बिस्तारै साथीहरू बनाउनलाई सेन्स अफ हामीले अब डिपेन्डेन्स टु इन्डिपेन्डेन्सीमा जानुपर्ने एउटा फेज, आफैले लाइफलाई एक्सप्लोर गर्नुपर्ने फेज, ती सबै डाइनामिक्सका लागि त उसले वर्ल्डसँग टचअप हुनु पऱ्यो। वर्ल्डसँग टचअप हुनु पर्दाखेरि फ्यामिलीसँग परिवारसँग बिस्तारै अलिअलि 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 बन्डिङ कम भएको होला एउटा, तर त्यो हेल्दी डिट्याचमेन्ट हो, त्यसमा फरक पर्दैन। अब कतिपल्ट चाहिँ म पनि कामको व्यस्तताले गर्दा बिहानदेखि बेलुकासम्म काममा बिजी भएँ होला, अथवा चाहिँ कहिले म जाँदा राति भयो भने बेबी सुत्दिन्छ, अनि बिहान उठेर स्कुल गइदिन्छ, मलाई देख्दैन होला। त्यो खालको चिजहरू अहिले मेरो बेसिकल्ली नेपाली सोसाइटीमा चाहिँ जुन हामीले आफ्नो इकोनोमिक ग्रोथका लागि, यो मैले एउटा मेरो मेडिकल फिल्डको कुरा गरिरहेको छैन, एनी फिल्डमा भएका मान्छेहरूले जुन अग्रेसिभली काम गर्नुपर्ने बाध्यता, 9 to 5 भन्दा पनि बढी काम गर्नुपर्ने बाध्यता, अनि बाबाले पनि आमाले पनि काम गर्नुपर्ने बाध्यता, त्यो सबै चिजको कारणले गर्दाखेरि चाहिँ त्यो sense of bonding to the family, to the society, अघि उहाँले भनेको पर्सपेक्टिभमा पनि जस्तै मानिसहरू विदेश गइरहेछन् भन्ने चिजमा हो सोसियल इनइक्वालिटीको कुरा, अनि त्यसपछि गएर चाहिँ जब अनइम्प्लोइमेन्टका कुरा अथवा पोलिटिक्सका कुरा, यी सबै पार्टले त रोल प्ले गर्छ। त्योभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ मलाई के लाग्छ भने हामीले दिएको कल्चर, मेरो बाबा आमासँगको बन्डिङ, मेरो सोसाइटीसँगको बन्डिङ, मेरो नेपालसँग माटोसँगको बन्डिङ, त्यो कुन लेभलमा छ, बिलोङ्गिङनेस अथवा चाहिँ मसँग त्यो छ भने त मलाई के हुन्छ भने होइन विदेश गएर झ्यापझुप पैसा कमाउनु भन्दा यहीँ सङ्घर्ष गरेर 4-5 वर्षमा हुन्छ भने म मेरो गाउँ, मेरो बाबा आमा, मेरो परिवार, मेरो समाज छोडेर किन जान्छु? तर मलाई एक्लोपनको महसुस हुन्छ। यहाँ बस्दा पनि केही छैन, अमेरिका बस्दा पनि केही छैन, यहाँ पनि कसैले केयर गर्ने होइन, यहाँ पनि मेरो कुरा कसैले सुन्दैन, कसैले हेर्दैन। विदेशै गए पो के फरक पर्छ र? विदेश गयो भने कमसेकम मेरो प्रोफेसनल र इकोनोमिक करियर त सेट हुन्छ। के थाहा बच्चाहरू त्यो चाहनाबाट त्यहाँबाट पो विदेश गइरहेछन्।
गजबको कुरा आइरहेछ है, हाम्रो ठाउँसँगको, कल्चरसँगको र परिवारसँगको त्यो कनेक्टेडनेसमै कमजोर भयो, उसलाई यहाँ बस्नु र बाहिर जानुमा खासै फरक भएन। यो बर्निङ, यो इस्युलाई मैले देखेको चाहिँ अझ बर्निङ इस्यु यसो हो भन्ने सुरज डाक्टर सरसँग केही छ?
यो कनेक्टेडनेसको कुरा गर्दा म खास एउटा मी एन्ड my father, म र मेरो बुवा भन्ने एउटा कविता मैले सायद 2 दशक अगाडि काठमाडौँ विश्वविद्यालयको कुनै एउटा मेला हुँदाखेरि मैले त्यो फोटो खिचेको थिएँ अनि त्यसलाई चाहिँ नेपालीकरण गरेर पनि बनाएको थिएँ। म एकछिनमा खोज्छु होला सायद। त्यसमा चाहिँ हाम्रो हुर्किने क्रममा आमा बुवासँगको र ठुलोसँगको चाहिँ सम्बन्ध कतिपय बेला चाहिँ त्यो प्राकृतिक रूपमा नै एक समय चाहिँ टाढिन्छ, एक समय नजिकै हुन्छ भन्ने खालको म एकछिनमा खोजेर त्यो अलिकति त्यो म र मेरो बा भन्ने यहाँहरूले मैले त्यो सायद त्यो मैले सुरुमा लिएको चाहिँ काठमाडौँ विश्वविद्यालयको फेटमा जस्तो लाग्छ है, अनि पछि मैले धेरै प्रयोग गरेको छु।
ए म र मेरो बा भन्ने होइन?
तर अहिले यसो हेर्दाखेरि चाहिँ डाक्टर प्रदीपले भन्नुभएको जस्तो एक किसिमले चाहिँ हामी अहिले न्युक्लियर फ्यामिलीमा गयौँ र हामीलाई धेरै कमाउनु पर्ने छ कि धेरै समय खर्च गरेर कमाउनु पर्ने छ। हुन त हाम्रो बुवा आमाको पुस्तामा पनि त्यो थियो, उहाँहरू अब जस्तो कि खेतमा जानेहरू खेतमै हुन्थे, कतिले त बुवाहरू नदेख्ने होइन, त्यो हुन्थ्यो। तर त्यो बेला चाहिँ अलिकति परिवार संयुक्त परिवार हुन्थ्यो होला होइन, उनीहरू अब परिवारकै वरिपरि खेल्थ्यो, झगडा गर्थे, अनि त्यसपछि अब त्यहीँ अब खेल्ने ठाउँ हुन्थ्यो, त्यतै हुन्थ्यो। अब अहिले चाहिँ अब त्यो खेल्ने ठाउँ पनि छैन, अनि अब आएर घरमै आएर खाना आउँथे, त्यसरी पनि क्लोजनेस हुन्थ्यो। किनभने खानाको लागि भए पनि म मेरो हजुरआमासँग क्लोज होला, खानाको लागि भए पनि म मेरो आमासँग क्लोज होला। अनि अब अहिले चाहिँ के छ त भन्दा अब अहिले चाहिँ फेरि आमा पनि बाहिर, बुवा पनि बाहिर, अनि त्यसमाथि अब एकल परिवार, सायद त्यो पनि एउटा होला। अनि अर्को भनेको चाहिँ अब यो मिडियाहरू इन्टरनेटको कारणले अब अहिले त हामी इन्डिभिजुअलाइज्ड डिभाइसेसहरूको हिसाबले पनि एक्लोपना त्यो पनि जस्तो लाग्छ। र साँच्चीकै हामी एक्लिँदै गइराखेको हो कि होइन भन्ने चाहिँ अब not sure, मसँग चाहिँ यसको उत्तर छैन है। त्यो चाहिँ अब किन भन्दा हामीले त अब यो अहिलेको 10-20 वर्षको हामीले यो फेज हेरिरहेछौँ, हामीले अब यसपछिको 10 वर्ष र त्योभन्दा अगाडिको 10 वर्ष होइन, अब हाम्रो सोसियोलोजी, एन्थ्रोपोलोजी होइन, सोसियल साइन्सको अब साथीहरूले होइन, यहाँहरू शिक्षामा काम गर्नुहुनेहरू होइन, हामी सबै मिलेर यसको चाहिँ आन्सर चाहिँ गर्नुपर्छ।
फेरि फेरि एक्लिँदै गएको एक्लोपना त्यसलाई कसरी परिभाषा गर्ने? ऊ घरमै छ, एउटै कोठामा छ होइन, तर एकअर्का बिचको चाहिँ संसार छैन, तर फेरि ऊ चाहिँ विश्वभरि विभिन्न ठाउँमा एकैचोटि संसार गरिरहेछ। त्यो कनेक्सनलाई त्यो हेर्ने कि घरमा भइरहेको कनेक्सनलाई हेर्ने, त्यो कनेक्सनलाई पनि कसरी डिफाइन गर्ने भन्ने पनि सँगै सँगै आउला। केही छ रसिकालाई यसमा?
मैले चाहिँ के भन्न चाहेँ, यसमा के जोड्न चाहेँ भन्दाखेरि अब यो टाढिनुमा चाहिँ होल यो इकोसिस्टमकै सरले अघि जोड्नु भएको जस्तै पुरै इकोसिस्टमकै ऊ छ के रोल हुन्छ कि हरेक कुराको यसमा रोल हुन्छ कि यो टाढिने क्रममा चाहिँ। जस्तै एउटा बच्चा आफू पनि त प्रेसराइज छ नि त, एउटा टिनेजरकै कुरा गर्ने हो भने त उसमा त धेरै कुरा छ नि त उसको भइरहेको, जस्तै उसका एकाडेमिक स्ट्रगल्सका कुराहरू होला, उसको पियर प्रेसरका कुराहरू होला, उसको पर्सनल आइडेन्टिटीको कुराहरू होला होइन। यसमा धेरै क्रमबद्ध धेरै कुराहरूले चाहिँ त्यो उसको आइरहेको छ कि। अनि अब ग्याप भनेको अब हाम्रो पेरेन्ट्स फ्यामिली टाइम र हामी बच्चाहरू चाहिँ कति समय बिताउँछौँ त होइन। अब जस्तै पेरेन्ट्सहरूको पनि अहिले अब कतिपय चाहिँ अहिले युवाहरू चाहिँ ग्याजेट्सहरूमा धेरै हुनुहुन्छ भनेर चाहिँ आइरहेको हुन्छ। तर अब पेरेन्ट्सहरूले पनि त्यो भन्ने बेलामा चाहिँ अब जस्तै आफ्नो पेरेन्ट्सहरूको पनि धेरै इङ्गेजमेन्ट फेरि ग्याजेट्समै देखिरहेको हुन्छ नि त। सो त्यसरी चाहिँ जस्तै हामी बच्चाहरूलाई चाहिँ नचलाऊ फोन भन्छौँ, तर फेरि हामीले चाहिँ के गरिरहेको हुन्छौँ भन्दा हामी चाहिँ म्याक्सिमम् टाइम चाहिँ फोनमा बिताइरहेको हुन्छौँ, फ्यामिली त्यो क्लोज उसमा इन्भाइरोमेन्टमा छैनौँ। त्यसै गरी उसलाई अनेक चिन्ता होला, भोलि मलाई साथीले के भन्छ, फेरि मेरो अर्को एकाडेमिक प्रेसर छ अलग्गै होइन। ऊ आफ्नै त्यो एकदम पाइलअप हुँदै हुँदै गएर पनि त्यो हरेक रिजन्सले गर्दाखेरि ऊ टाढिएको हुनसक्छ कि। सो यो धेरै कुराले चाहिँ भूमिका प्ले गर्छ क्या, मल्टी फ्याक्टर हुन्छ यसमा डेफिनेटली डेफिनेटली।
हो, मल्टिफ्याक्टोरियल छ, मल्टिफ्याक्टोरियल छ।
सुरज डाक्टर साहब, के अरे यहाँ हस्पिटलमा विभिन्न उमेर समूहलाई हेर्दै आउनु भएको छ नि त होइन? यो विश्वविद्यालयमा पढ्ने उमेर समूह छ नि, त्यो विश्वविद्यालयमा पढ्ने उमेर समूह जो नेपालमै छन् होइन, यिनीहरूले चाहिँ कस्तो केसहरू बढी सेयर गरिरहेछन् कि केले उनीहरूलाई खाइरहेछ र भेट्न आइरहेछन् यहाँलाई?
यो उत्तर दिनु अगाडि अघिको त्यो म र मेरो बा भन्नेको अलिकति भाव मैले पाउन चाहिँ पाइनँ, तर मैले त्यसलाई सम्झे जति चाहिँ म त्यो कविता एकचोटि भन्छु होइन, त्यसले पनि अलिकति आन्सर गर्छ कि म र मेरो बा होइन, बाको ठाउँमा चाहिँ जो पनि अभिभावक हुनसक्छ, आमा पनि हुनसक्छ।
ओके ओके, त्यसलाई छोड्नु भएन।
म 4 वर्षको हुँदा मलाई लाग्थ्यो मेरा बालाई सबै कुरा थाहा छ, त्यसैले त म सोध्थेँ नि बालाई प्लेन कसरी उड्छ होइन, मानौँ कि बा नै एरोनोटिक इन्जिनियर हो होइन। त्यसपछि म 6 वर्षको भएँ, मलाई लाग्न थाल्यो मेरा बाले जे पनि गर्न सक्छन्, त्यही भएर त मेरो बाउ भन्नेको गफ त्यो टाइममा बढी भयो नि त। त्यसपछि बालाई भन्थ्यौँ होइन।
बालाई भनिदिउँ भन्ने थिएँ,
त्यसपछि म 8 वर्षको भएँ। अब अहिलेको हिसाबले हेर्ने हो भने ल 1 क्लास 2 क्लास। म 8 वर्षको हुँदा मलाई लाग्न थाल्यो मेरा बालाई मैले सोचे जति त्यति थाहा चाहिँ छैन रहेछ क्या
किनभने उसले अलिकति बढी थाहा पाउने शिक्षक देख्न थाल्यो होला होइन? मेरो बालाजी अलिक थाहा छैन कि।
होइन। या विकासक्रमको आधारमा उसको ब्रेन पनि विकास भइरहेछ।
हो हो,
त्यसपछि अब म एकैचोटि 12मा लान्छु, बिचबिचको पनि छ। अनि त्यसपछि म 12 वर्षको भएँ। म 12 वर्षको हुँदा मलाई लाग्न थाल्यो मेरा बा त अलिकति पुरानै मान्छे हुन्, त्यति चाहिँ थाहा छैन है। त्यसपछि म 15 वर्षको भएँ। म 15 वर्षको हुँदा मलाई लाग्न थाल्यो मेरा बाको त कहिलेकाहीँ त शुद्धि नै हराए जस्तो लाग्छ कि, के भन्छन् के भन्छन् के। त्यसपछि म 18 वर्षको भएँ। मलाई लाग्न थाल्यो मेरा बा त त्यही सत्ययुगको मात्र कुरा गर्छन्, त्यो बेला मिल्छ होला, अहिले त मिल्दैन, तिनको कुरा नसुन्नु। अनि यस्तो गर्दा गर्दै गर्दा गर्दै अब म 25 वर्षको भएँ। म 25 वर्षको हुँदा मलाई लाग्न थाल्यो धेरै त होइन, बुढालाई अलिकति थाहा छ कि।
केही चाहिँ थाहा रहेछ, केही चाहिँ थाहा रहन्छ।
त्यसपछि म 30 वर्षको हाराहारीमा पुगेँ। मलाई लाग्न थाल्यो थाहा रहेछ उनीहरूलाई अलिअलि भए पनि। त्यसपछि म 40 वर्ष 42 वर्ष भएँ। मलाई लाग्न थाल्यो अहिले आफूलाई एक दुईवटा भुराभुरी हुर्काउनु कति गाह्रो छ, उनीहरूले कसरी हुर्कायो होला त्यो बेला, मान्नुपर्छ है उनीहरूलाई। त्यसपछि म 60-70 वर्ष भएँ। त्यसपछि I started missing them.
बा भएको भए कति सोध्थेँ होला।
विकासक्रमको आधारमा हुने यो परिवर्तनलाई पनि कहिलेकाहीँ हामीले स्वीकार्न नसक्दा होइन, हाम्रो पनि त्यहाँबाट गुज्रिएको छ भन्ने त्यो एउटा एम्प्याथेटिक स्ट्यान्स भयो होइन। अनि अर्को अब सरले सोध्नु भएको चाहिँ अहिले हस्पिटलमा कस्तो खालको चाहिँ आउँछ भन्नेमा मैले यहाँ आउनुपर्छ भन्ने हिसाबले हिजो बेलुका र अनि आज बिहान चाहिँ मेरो 5-10 वटा यो हप्ताको चाहिँ त्यो उमेर समूहको नानीहरूको चाहिँ होइन, नानी बाबुहरूको चाहिँ हेरेको थिएँ। मतलब 6-7 वर्ष 8 वर्षदेखि लिएर 21 वर्षसम्मको चाहिँ यसो हेर्दाखेरि अब अघि डाक्टर प्रदीपले भन्नुभयो जस्तो नाम चाहिँ हामी अनेकौँ त्यसमा छ होइन, ओसिडी भनौँ, कन्भर्जन डिसअर्डर भनौँ होइन, अब अरू अरू विभिन्न समस्याहरू, एडजस्टमेन्ट डिसअर्डर, तर त्योसँग समेटिएको चाहिँ मनोसामाजिक जुन पक्ष छ होइन, अहिले पनि म भन्दैछु त्यो कारणै भनेर हामी भन्न सक्दैनौँ होइन, तर त्यो मनोसामाजिक पक्ष चाहिँ त्यसलाई आगो बलाउने होइन, मद्दत गर्ने पक्षमा चाहिँ जस्तो कि अब विद्यालयकै हकमा भन्ने हो भने अब कतिपयको चाहिँ रिसेन्टली अब फेलियर होइन, सो त्यसले गर्दा त्यो भयो। त्यसको मतलब चाहिँ फेरि पास फेल गर्नुहुन्न यताउता त्यो प्रोपागेन्डा पनि होइन, तर त्यो एउटा उसको लागि कारक बनिदियो। कतिपयलाई फेरि त्यसैलाई पक्रेर उनीहरू अगाडि पनि गएको थिए। अनि अर्को भनेको चाहिँ एकजनाको थियो, उसलाई चाहिँ साथीले चाहिँ नाम नराम्रो नाम बोलाउने के, अनि खिसीट्युरी गर्ने होइन, अनि लेबलिङ गर्ने होइन, जिस्क्याउने, बढी जिस्क्याउने, अब अनि बुली भनेर जुन भन्थ्यो आजकलको बच्चाहरूमा फेरि बुली भन्ने चाहिँ त्यो अवेरनेस छ होइन।
लेबलिङहरू पनि छ नि त अहिले त धेरै। हजुर हजुर, बडी सेमिङ, हजुर, डेफिनेटली, बुली, हजुर,
अनि त्यसपछि अब अर्को चाहिँ अब विद्यालय रिलेटेड केही यस्तो पक्षहरू भयो भने होइन, अनि अब घर रिलेटेड पनि अब एकजना नानी थियो, उनको चाहिँ अब बुवा आमाको चाहिँ दिनदिनै झगडा हुने, अनि बच्चाहरूकै अगाडि झगडा हुने होइन। अनि अर्को भनेको चाहिँ अब एकजनाको चाहिँ अब मम्मी बाबा जहिले पनि अब मेरो उसको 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 कुरा काटेर बस्नुहुन्छ, मलाई त उहाँहरूको अगाडि बस्नै मन लाग्दैन, अनि उल्टै फेरि उहाँहरूले होइन मलाई चाहिँ यो यो सुनाउनुहुन्छ होइन, कस्तो हिपोक्रेट जस्तो होइन, सो त्यस्तो खालको के। अनि अब यस्ता यस्ता विभिन्न मनोसामाजिक पक्षहरू भयो होइन। सो अहिले मैले ठ्याक्क सम्झेको होइन। या
प्रदीप डाक्टर साहबसँग त्यस्तो केही छ? हाम्रो युनिभर्सिटी विश्वविद्यालयमा पढ्दै गरेका त्यो युथलाई रिप्रेजेन्ट गर्ने कुन मनोदशाबाट उनीहरू गुज्रिरहेछन् जस्तो देखिन्छ?
मोस्ट कमनली चाहिँ एकाडेमिक प्रेसर मैले फिल गरेको चाहिँ त्यही नै हो, एकदम कमनली फिल गरेको। अर्को चाहिँ रिलेसनसिप इस्युजहरू it's very common. जस्तै गरेर चाहिँ उनीहरू आफै चाहिँ अहिले चाहिँ अलि अर्लियर स्टेजमै रिलेसनसिपमा चाहिँ बस्न चाहने होइन, अनि त्यो चाहिँ 13-14देखि नै देखिरहेछ। अनि त्यो रिलेसनसिपको प्रपर वेमा त्यसलाई डिपर लेभलमा अन्डरस्ट्यान्ड नगर्ने, त्यसका कन्सिक्वेन्सेसहरूलाई अन्डरस्ट्यान्ड नगर्ने, त्यसको कारणले गर्दाखेरि पछि फेरि अरू अनेक अदर साइकोलोजिकल इस्युजहरू क्रिएट हुने, यो चिज चाहिँ एकदम कमन छ। यसले चाहिँ उनीहरूको फ्यामिली, उनीहरूको साइकोलोजिकल पर्सपेक्टिभ, उनीहरूको एकाडेमिक करियरमा पनि हान्न चाहिँ हानिरहेछ, असर पारिरहेछ। भनेपछि यो एकदमै महत्त्वपूर्ण पार्ट हो। बडी सेमिङ मैले पनि एकदमै धेरै जुन चिज मैले त्यति फिल गरेको थिइनँ, तर अब अहिले मैले थेरापीहरू गर्दाखेरि चाहिँ स्पेसल्ली छोरी मान्छेहरू, छोरा मान्छे पनि हुनु होला, तर छोरी मान्छेहरूमा चाहिँ बडी सेमिङको पार्ट चाहिँ एकदम बढी देखियो। ससाना इस्युजहरू जस्तै म अर्को जस्तो राम्रो छैन कि, मेरो कपाल कस्तो छ, मेरो आँखा कस्तो छ। मसँग दुई तिनवटा त यस्तो पेसेन्ट आउनु भएको छ जसले टक्क टाउकोमा टोपी लाउनुहुन्छ, आँखामा चस्मा लगाउनुहुन्छ, यतिमा टक्क मास्क लगाउनुहुन्छ,
म देखाउनै चाहनु।
देखाउँदै देखाउनु, and she is doing it for more than 2 to 3 years. उसको साथीहरूले पनि उसको अनुहार देखाएको छैन। अनि उहाँले के सम्झाउनु, this is more like a armour to me, यो मेरो लागि चाहिँ सबभन्दा ठुलो सुरक्षा कवच हो, यति लाएपछि चाहिँ म जहाँ पनि हिँड्न सक्छु। भनेपछि त्यो बडी सेमिङको कुन लेभलमा छ, जबकि मैले अब हेरेको मध्ये दुईजनाको चाहिँ मास्क खोलिदिन सकेँ after more than 15 to 20 psychotherapy sessions, एउटाको चाहिँ मैले अझै सकेको छैन। भनेपछि it's very difficult for them. यो त्यो हामी जति सजिलै भन्छौँ, वर्ड लिन्छौँ बडी सेमिङ, त्यसले यति गहिराइमा उनीहरूलाई हानेको छ, यति डिपर लेभलमा गएर हानेको छ। त्यसले गर्दा सोसियल फोबिया हुने, बाहिर गएर इन्ट्रेक्ट गर्न नसक्ने, कम्युनिकेट गर्न नसक्ने, यो खालको चिजहरू छ। भनेपछि मलाई के लाग्छ भने यो स्कुलको पछि पनि आउला, तर स्कुलमा कुरा गर्दाखेरि चाहिँ वे अफ कम्युनिकेसन स्टाइलको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण रोल रहेछ। जस्तै गरेर अब त्यो केटाले पक्का आएर केही भनिदिन्छ, अथवा छोरी मान्छेले नै छोरी मान्छेलाई, उनीहरू आफू आफू बिचमा पनि they are staying on the same group, पाँचजना छन्, पाँचजना मध्ये एकजना चाहिँ कमजोर भइदिन्छ, तिन चारजना टक्क ग्रुपमा भएपछि तपाईँले अहिले भने जस्तै staying in the group but feeling loneliness,
In and out group भनेर छ नि त होइन, in and out ग्रुप भनेर त्यसरी हुन्छ क्या जेनरली।
in and out group भने जस्तो हो, ठ्याक्कै त्यही सेन्स अफ लन्लीनेस चाहिँ त्यो अहिले तपाईँले के हो लन्लीनेस भने जस्तै गरेर अब अलोन भनेको एक्लै बस्नुभयो, स्टेइङ अलोन भनेको चाहिँ सेन्स अफ लन्लीनेस भनेको चाहिँ डिपर फिलिङ कि I am not getting attach with anyone, म हजारौँको बिचमा बसेर पनि एक्लोपन महसुस गर्न सक्छु।
मलाई डाक्टर साहबले भन्दै गर्दा स्कुलमा अर्को एउटा बाबु सम्झिरहेको छु है, हामी इन्टरेक्सन गर्ने क्रममा उसको कुरा चाहिँ के थियो भने, कोही साथीहरू मलाई नभनिकन एकतिर घुम्न गयो भने सबभन्दा बढी पीडा मलाई त्यो बेला हुन्छ, मलाई यिनीहरूले एक्लै पारिदिए, म एक्लै उसले लेफ्ट आउट फिल गर्दो रहेछ होइन। कुन बेला सबभन्दा बढी पीडा हुन्छ? जब साथीहरू घुम्न जान्छ र मलाई नभनिकन जान्छ, त्यो थाहा पाएपछि मलाई सबभन्दा बढी पीडा हुन्छ। सानो सानो कुराले पीडा दिइरहेको छ कि।
होइन नि सर, यो सानो कुरा होइन नि, यो एजको लागि यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। बाबा आमाले त मलाई हेर्ने हेर्छन्, गाली गर्ने गाली गर्छन्, माया गर्ने माया गर्छन्, किताब किन्ने किनिदिन्छन्, बाबा आमाको उनीहरूलाई रेस्पोन्स थाहा छ। उनीहरूले जतिखेर आफ्नो चाहिँ एक्जिस्टेन्स इन the world खोज्छन्, त्यो एक्जिस्टेन्स इन the world उनीहरूको लागि त्यो चारजना अथवा त्यो पाँचजना हो,
त्यही नै हो।
त्यहाँको अस्तित्व, आइडेन्टिटी।
त्यो आइडेन्टिटी आफ्नो चाहिँ उहाँहरूले के गरिरहनु भएको हुन्छ भन्दा पियर्ससँग रिलेट गरिरहनु भएको हुन्छ क्या, वरपर त्यही नै घुमिरहेको हुन्छ क्या उहाँहरूको वर्ल्ड चाहिँ, त्यसरी चाहिँ गइरहेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यहाँबाट कसैले दिएन भने मेरो त अब एन्ड, अब मलाई गाह्रो हुन्छ भन्ने हिसाबको चाहिँ त्यसरी चाहिँ गइरहेको हुन्छ।
एकदम सही कुरा। त्यो फ्रेन्ड सर्कलसँगको जुन चाहिँ आइडेन्टिटीको कुरा, एक्जिस्टेन्सको कुरा, यो सबै चिजहरू चाहिँ बाबा आमालाई भन्दाखेरि आ त्यो साथीले छोडेर के भयो भन्ने हुन्छ। तर you just see, राम्रोसँग पढिरहेको स्कुलमा पढिरहेको विद्यार्थी छ, उसको स्कुल चेन्ज गर्दैन, उसको साथीहरू घुम्ने बित्तिकै उसको पढाइ स्वाट्ट घट्छ। किनभने त्यहाँ गएपछि एडजस्ट गर्न नसक्ने, नयाँ साथीहरूसँग मिङ्गलअप हुन नसक्ने र त्यहाँ उसले चाहिँ अब त्यो अट्याचमेन्ट फिल नगर्ने अथवा एक्लोपन महसुस गर्ने बित्तिकै त्यो ग्रोइङ एकदमै राम्रो गरिरहेको बच्चाले पनि एकाडेमिक करियरमा चाहिँ प्रभाव परेको चाहिँ देखिन्छ।
अथवा जब उसलाई लागिरहेको छ म यहाँ घुलमिल हुन सकिरहेको छैन, त्यो सिफ्ट गरेपछि फेरि उसको राम्रो हुन नि सक्ला, अर्को ठाउँमा उसले बिलोङ्गिङनेस पाइसकेपछि।
त्यो दुइटै कुरा हुनसक्छ। कतिपल्ट त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ प्यारेन्टहरूको यही हाम्रो जबको कारणले गर्दा छुट्टिँदा उनीहरू पनि छोडिएर जानुपर्ने हुन्छ भने कहिलेकाहीँ बच्चाहरूकै कारणले गर्दा पनि बाबा मम्मीले चाहिँ म यो स्कुलमा पढ्दिनँ, मलाई चाहिँ स्कुलमा यस्तो खालको भयो, मलाई हेपे बेइज्जत गरे केही गरे भनेपछि स्कुलै जान नचाहने भनेपछि यो सेल्फ इमेजप्रति जब हामीले जानेर नजानेर, चाहे त्यो साथी होस्, चाहे त्यो जुनियर होस्, चाहे फ्यामिली होस्, चाहे टिचर होस्, टिचरबाट पनि यस्ता चिजहरू भइरहेछ होइन, त्यो टिचर शब्दहरूले। अनि फेरि मलाई अर्को चाहिँ के पनि लाग्छ होला भने अब हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने यसो जब गयो टिचरले झ्यामझुम गाली गर्ने ड्याम ड्याम पड्काइदिन्थ्यो क्या हामीलाई, सरकारी स्कुलमा पढेको पढिदिन्थ्यो के अब होइन पिटाइ खाइयो त्यो। अनि अहिले फेरि सोध्छु ए बाबा त्यति भनेर त मलाई केही पनि हुँदैन थियो होला, यिनीहरूलाई किन छुवाएको होला, फेरि म त्यो पनि सोध्छु क्या फेरि। भनेपछि त्यो सेन्स अफ रेजिलियन्स अथवा सेन्स अफ सेन्सिटिभिटीका कुराहरू।
यसमै थोरै कुरा गरौँ न। त्यति बेला चाहिँ हामीलाई त्यति पिट्दा पनि जुन जुन तवरबाट छुवा थिएन, अहिलेको बच्चालाई किन त्यसले बढी छोयो, त्यो पनिसमेन्ट नै बन्न गयो,
ओके, जस्तो कि अब सैद्धान्तिक हिसाबले भन्ने हो भने पनिसमेन्ट भनेको चाहिँ पिट्नु गाली गर्नु मात्र होइन, कुनै पनि अवस्था जसले चाहिँ त्यो बढेको व्यवहारलाई घटाउँछ त्यसलाई पनिसमेन्ट भन्छ। तर कतिपयले चाहिँ गाली गर्ने पिट्ने भनेको चाहिँ आफ्नो रिस पोख्नलाई मात्र गरिरहेको हुन्छ, बच्चाहरूले त्यो थाहा पाइहाल्छ होइन, किन भन्दा मेरो फ्रस्ट्रेसन छ अनि म उसलाई गाली गर्छु कि भनेपछि त्यो मैले त्यो गाली गरेको अब त्यसले काम गरेन, एउटा त्यो भयो। अनि अर्को भनेको चाहिँ पनिसमेन्ट पनि कसरी दिने, पनिसमेन्ट भनेको फेरि पिट्ने गाली गर्ने मात्रै होइन, किन भन्दा यो फेरि रिस्की छ नि त, किन त्यही कारणले नदिनु भने हो पनिसमेन्ट। त्यस्तो खालको कर्पोरल त्यो पनिसमेन्ट दिनु किन भन्दा अब रिस्की छ, कसैले फेरि एक किसिमले दिएको अर्को होला, त्यसैले let's be safe भनेर हामीले एउटा गाइडलाइन न बनाएको हो।
फिजिकल मात्रै।
तर पहिला पहिला हामीले त्यो पाउने बेला हाम्रो लागि त्यो युज टु थियो होला सायद होइन, अनि अब भने पनि अब भन्ने ठाउँ थिएन। अब अहिले त अहिलेको बच्चाहरूमा एउटा त हाम्रो धेरै कुराहरू ओपन हुन्छ होइन, अनि उनीहरूलाई अरू अरू किसिमले पनि उनीहरूको व्यवहारमा परिवर्तन गर्ने हामीसँग साधनहरू छ, कम्प्लेन गर्ने ठाउँहरू छ होइन। त्यो एक्सपोजरको कारणले पनि अब मेरो र मेरो बच्चाको सम्बन्ध, चाहे म टिचर नै किन नहोस् अथवा म मेरो बुवा नै किन नहोस्, म र मेरो बच्चाको बिचमा अब अहिले सरकारी संयन्त्र छ, त्यसको बिचमा विद्यालय आउन सक्छ होइन। पहिला पहिला त त्यस्तो हुँदैन थियो नि त। अनि र एडजस्ट पनि हुन्थ्यो कि अब झगडा भयो एडजस्ट भयो कि, अब अहिले त त्यो एडजस्ट हुनु बिचमा नै अरू कुराहरूले असर गर्छ होइन, सायद त्यो पनि होला।
त्यसैले अब यो भेरी ट्रिकी क्वेसन छ, तर खालि सेफ्टीको लागि चाहिँ होइन, टु बी सेफ अहिलेलाई चाहिँ त्यस्तो नगरौँ भन्ने मात्रै हो। तर त्यो किन यो रेजिलियन्स कम हुँदैछ त्यो अर्को पक्षबाट पनि सोच्न चाहिँ सकिन्छ होइन। I don't know, मैले अब यहाँको जवाब दिएँ कि दिएन होइन। हामी
हाम्रो यो सबै कुराहरू सुन्दै जाँदाखेरि हाम्रो छलफललाई कता लिएर जाउँ भने हो, के केही भन्नु छ?
थोरै मैले यहाँनिर चाहिँ अब हाम्रै यही छलफललाई कसरी अगाडि मुभ गर्दै लिएर जाँदाखेरि चाहिँ मैले अब हामीले समस्या त कति कुराहरू गरिरहेछौँ, देखि पनि रहेछौँ, भोगी पनि रहेछौँ। अब हामीले यी समस्याका अल्टिमेटली त हामीलाई समाधानतिरै त जानुपर्छ होइन। सो त्यही भएर हामीले कस्ता स्ट्राटेजिजहरू, कस्ता वेलबिङ प्र्याक्टिसेसहरू, मैले हजुर सरहरूलाई नै सोध्न चाहेँ यो कुरा, हजुरहरूसँगै बुझ्न चाहेँ, कस्तो स्ट्राटेजिजहरू हामीले इन्क्लुड गर्न सक्छौँ त, कस्तो अवेरनेस रिलेटेड एक्टिभिटिजहरू यो सम्बन्धी काम गर्न सक्छौँ त?
अझ राशिकाको प्रश्नमा मैले अझ त्यसलाई अर्को ढङ्गबाट हेरेँ है।
मोरओभर हजुर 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 हजुर
हामी विद्यालय र विश्वविद्यालयको भूमिका चाहिँ त्यो इस्युमा के हुन सक्ला कि आज होइन?
हो, डेफिनेटली मैले यही नै एड गर्न खोजेको हो।
ओके,
हाम्रो एज अ युनिभर्सिटीहरू के हुनसक्छ त रोल, हामी यो कसरी चाहिँ यहाँनिरसम्म आइपुग्न सक्छौँ? अब योलाई त हामीले प्रपर म्यानेजमेन्टमा त लिएर जानुपर्छ। हामी एउटा शैक्षिक संस्था भएको भएर चाहिँ हाम्रो त्यो दायित्व पनि हुन्छ नि त। हजुर, सो डेफिनेटली म सरहरूसँग यही कुरा चाहिँ जान्न चाहेँ, हामीले कसरी यसलाई इफेक्टिभली म्यानेज गर्न सक्छौँ?
अब युनिभर्सिटीबाट गर्न सक्ने चिज त धेरै छ मैले बुझेको होइन, किनभने युनिभर्सिटीमा आफैमा बिग इन्स्टिच्युट हो। मलाई चाहिँ जहिले पनि के लाग्यो भने यो 10 वर्ष 12 वर्ष 15 वर्ष काम गर्दाखेरि चाहिँ भने आज पनि हामी थियौँ आउने बिरामीहरू डराई डराई यहाँ यसो लुकाएर पछिल्तिर फाइल राखेर सुट्ट छिरेर सुट्ट निस्किएको देखिरहेछौँ। भनेपछि
किनभने उसलाई के लागिरहेछ, म मानसिक हस्पिटलमा
मानसिक चिकित्सककोमा गएको छु हो, that is stigma नै भन्न खोजे हो।
स्टिग्मा हामी generally stigma,
स्टिग्मा जुन चाहिँ छ, सोसियल्ली चाहिँ डिस्क्रिमिनेट भइन्छ कि भन्ने खालको जुन एउटा चिज छ र यो मेन्टल हेल्थप्रतिको एक्सेप्टेन्स, जसरी म कन्फिडेन्टली आज मलाई कस्तो ग्यास्ट्रिक भइरहेछ, मलाई प्यान्टोप्राजोल खान मन लाग्यो, म ग्यास्ट्रिकको दबाई खाएर आउँछु है भनेर यहाँ आएर ढुक्कसँग भन्न सक्छौँ, त्यही हिसाबमा आज मलाई कस्तो लो फिल भइरहेछ, म एकछिन यसो रेस्ट गर्छु है, अथवा I'm feeling anxious अथवा के भन्ने हो, कस्तो वर्ड हो, त्यो कम्फर्टेबल वेमा चाहिँ हामीले पहिला आफ्नै साथीभाइको बिचमा कम्युनिकेसन्स गर्न सक्छौँ कि सक्दैनौँ, आफ्नै परिवारको सदस्यलाई भन्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आफैमा अहम छ, महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यही भएर यो चिज गर्नका लागि अवेरनेस is most important. जबसम्म हामी चेतनाको स्तर ओभरअल रूपमा सोसाइटीमा देशमा बढाउनका लागि एक्टिभिटीहरू गर्दैनौँ तबसम्म चाहिँ यो बढ्दैन के। मलाई 1 वर्ष 2 वर्षसम्म एङ्जाइटी डिप्रेसन भएको मान्छेले आएर सोध्नुहुन्छ अनि मलाई यो के भएको हो, मैले आफै प्रयास गरेँ, लडेँ, कोसिस गरेँ, केही पनि भएको छैन भनेर भन्छन्, आफै बलियो हुनुपर्छ भन्छन्, सकारात्मक सोच्नुपर्छ भन्छन् भनेर आउनुहुन्छ। जब उहाँहरूलाई म यो भनिदिन्छु कि you're suffering from anxiety, यति समय यो मेडिसिन्स अथवा यति थेरापी गरिसकेपछि तपाईँलाई राम्रो हुन्छ है भनेपछि they feel so relaxed के। उनीहरूलाई के महसुस हुँदो रहेछ भने म 10वटाभन्दा बढी डाक्टर थिएँ गइसकेँ, मोर देन 2 to 3 lakhs खर्च गरिसकेँ, मेरो डायग्नोसिस छैन, एक्चुअली म कता गइरहेको छु, भइरहेछ कि मेरो शरीरमा भन्नु र डेफिनेट डायग्नोसिसमा गएर यो ट्रिटमेन्टमा गएपछि तपाईँको रिकभरी हुन्छ है भन्दाखेरि उनीहरूले एउटा सेन्स अफ रिलिफ फिल गर्दो रहेछ। त्यही भएर कहिलेकाहीँ त्यो मैले बनाएको त्यो भिडियोहरू हेर्दाखेरि पनि मलाई के भन्नुहुन्छ भने मैले भिडियोमा कहिलेकाहीँ सिम्टम मात्रै भनेको हुन्छु, तर त्यो सिम्टम हेरेर क्लाइन्टलाई के हुँदो रहेछ भने रिलिफ फिल हुँदो रहेछ। के रिलिफ फिल हुँदो रहेछ भने ए यो त सामान्य एङ्जाइटी पो रहेछ त, मैले त्यसलाई ओहो मुटुमा समस्या छ कि बिगर समस्या छ कि भनेर म भित्रभित्र डराइरहेको थिएँ, यो त्यति सिरियस समस्या त रहेनछ।
moreover I'm not alone भन्ने फिल हुन्छ कि यहाँनिर होइन, support system.
There is a support system, support system त रहेछ नि त मेरो समस्याको लागि भन्ने पनि भयो होइन।
हजुर,
यो एउटा पेसेन्ट म तपाईँलाई अर्काको एउटा भनिदिन्छु, 1 इयरसम्म हरेक हप्ता टिकट काटेर आउने तर भित्र नछिर्ने, छिर्न नसक्ने, अनि लास्टमा जब he finally decided to do something bad, सरलाई अटेम्प्ट गर्ने भनेर फिक्स भइसकेपछि लास्टमा एकचोटि म छिरेर म प्लान गर्छु अब कन्फर्म हो भनेर he just entered.
जान्न सक्ने।
त्यसपछि जहिले पनि सिस्टरले मलाई भन्नुहुन्थ्यो कि त्यो क्लाइन्ट सधैँ आइराख्नु भएको छ, तर उहाँ भित्र छिर्न सक्नुहुन्न, आँट छैन, भित्र पागलको डाक्टर छ, पागलको डाक्टरले मलाई बौलाको दबाई दिन्छ, मेरो दिमाग त ड्यामेज हुन्छ, कसरी जाने म, अथवा अरू कसैले देख्यो भने त्यो चिज पनि होला।
अथवा अरूले देख्यो भने।
अब त्यहाँभन्दा पनि उसलाई चाहिँ डरै थियो त्यो चिजमा चाहिँ। त्यहाँभित्र गइसकेपछि चाहिँ अनि यो सो रिलिफ, सो रिल्याक्स्ड, अनि मेडिसिन्स दिएपछि 2 to 3 मन्थ्समा he just become all right होइन। यो यस्ता खालका कति धेरै इक्जाम्पल्सहरू छन्। एउटा सिए फेलुअर फाइनल इयरमा फेल भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँ आउनुभयो अनि आइसकेपछि चाहिँ मैले पछि एङ्जाइटी भनेर चाहिँ तपाईँ डिप्रेसनमा हुनुहुन्छ, पहिला तपाईँ मेडिसिन्स खानुहोस्, मल्टिपल अटेम्प्स फाइनल अटेम्प्स fail भइरहेको मान्छे 2 वर्ष जति लस गरिसक्नु भएको थियो उहाँले। अनि मैले मेडिसिन्स दिएपछि मेरो जाँच छ 2 महिना कि 3 महिनामा भन्ने थिएँ। त्यसपछि उहाँले जाँच दिनुभयो, रिजल्ट पनि आयो, रिजल्ट आएपछि उहाँ पास पनि हुनुभयो। पास भएपछि उहाँ भित्र आउनुभयो, भित्र आएपछि उहाँले यस्तो राम्रो कुरा गर्नुभयो, म त्यतिखेर एकदमै सक भएँ। भित्र आएपछि पास भित्र आउने अनि आएपछि उहाँ रुन थाल्नुभयो। अनि त्यसपछि गएर पहिला उहाँले म सिए पास भएँ भन्नुभयो, अनि ए पास हुनुभयो, ल बधाई छ, कङ्ग्रेचुलेसन्स, तपाईँले त पास हुनुभएछ, that's very good news भनेर मैले उहाँहरूलाई भनेँ। अनि त्यसपछि गएर चाहिँ त्यसपछि उहाँ रुन थाल्नुभयो। अनि रोइसकेपछि मैले उहाँलाई सोधेँ, अनि अब त सिए पास हुनुभयो, अब किन रोइरहनु भएको छ, अरू केही समस्या छ, अरू केही टेन्सन छ, तनाव छ भन्दाखेरि उहाँले कस्तो राम्रो कुराहरू भने, म यही समाजमा बस्छु, म काठमाडौँमा बस्छु, मेरो घर परिवारलाई मैले पढ्न सकिरहेको छैन, म निराश छु, म दिक्क लागेको छ, म कोठाभित्र बसिरहेको छु, म एक्जाममा फेल भइरहेको छु, एकाडेमिक फेलुअर्समा म गइरहेको छु, मल्टिपल एटेम्प फेल भइरहेको छु, जबकि मैले फर्स्ट सेकेन्ड एक्जाममै वान सर्टमा पास गरेको मान्छे हो। तर यो 2 वर्षसम्म न घर, न साथी, न परिवार, न समाज, न टिचर, एउटा मान्छेले, एउटा व्यक्तिले पनि ए तँलाई साइकोलोजिस्ट अथवा डक्टरको आवश्यकता छ भनेर मलाई 2 वर्ष पहिला भनिदिएको भए मेरो जीवनको यो 2 वर्ष त वेस्ट हुने थिएन नि। मलाई किन कसैले भनेन यो कुरा कि यो पनि समस्या हो, यसको पनि उपचार हुन्छ, यसको पनि समाधान छ, किन नभनिदिएको मलाई?
सो यहाँ हाम्रो चाहिँ इन्फर्मेसन नै ल्याक भएको हो।
That's why I am saying अवेरनेसको कमी।
र त्यो अवेरनेसमा चाहिँ सायद विद्यालयको र विश्वविद्यालयको भूमिका चाहिँ अब यसको कम्युनिकेसन सहज रूपमा गर्न जरुरी छ होइन, जसले गर्दा चाहिँ आफ्नोमा फिलिङ्सहरू, मनोभावहरू मजाले उसले पोख्न सकोस् र कोहीले सुनिदिरहेछ भन्ने फिल गरोस्, त्यो सुन्ने कान पाओस् होइन। त्यो वातावरण चाहिँ सायद स्कुलले र विश्वविद्यालयले त्यसमा ठुलै भूमिका खेल्न सक्छ होला।
मैले यहीँनिर एड गर्दाखेरि चाहिँ कस्तो किसिमको, मैले सरहरूलाई नै एड गर्न चाहेँ, सुरज सरलाई पनि सोध्न चाहेँ, कस्तो किसिमको सर्भिसहरू इन्टिग्रेट गर्दाखेरि चाहिँ हामीले अझ उचित होला? अवेरनेस त आफ्नै ठाउँमा भइ नै हाल्यो होइन, त्यो त एकदम प्राइम मोस्ट इम्पोर्टेन्ट फ्याक्टर छ। बट then त्यो सँगसँगै हामीले कस्तो अदर सर्भिसेसहरू इन्टिग्रेट गर्दाखेरि चाहिँ as a university, as a school कसरी चाहिँ राम्रो होला भन्ने हिसाब छ मेरो।
ओके, सो अब यसमा हामीसँग अलरेडी जुन यो स्वास्थ्य मन्त्रालयमा जुन 2077मा मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजनामा चाहिँ एउटा एकदम क्लियर कट कार्ययोजना चाहिँ स्कुल मेन्टल हेल्थ प्रोग्राम, अनि त्यो चाहिँ शिक्षा मन्त्रालयसँग समन्वय गर्ने, विभिन्न अब यो के भन्छ लोकल लेभलसँग समन्वय गर्ने भनेर एउटा छ होइन। अनि कसरी गर्ने के गर्ने अब त्यसको अलग प्रोग्रामहरू अब कतिपय होला, तर त्यति त्यो भएको छैन। शिक्षा त्यस्तै गरेर शिक्षा मन्त्रालय अन्तर्गत पनि वेलबिङ प्रोग्रामहरू केही न केही डकुमेन्ट्सहरूमा रहेछ। अब हामीले यो हेर्दै राख्दाखेरि होइन, उहाँले भन्नुभयो जस्तै गरेर सचेतना एउटा एकदमै महत्त्वपूर्ण भयो र मलाई चाहिँ यसमा चाहिँ चारवटा प्याराडाइमबाट हेऱ्यो भने सजिलो लाग्छ विश्वविद्यालयले अथवा विद्यालयले गर्नेमा चाहिँ। एउटा चाहिँ हामीसँग भएको कुरालाई प्रवर्धन गर्ने के, किन भन्दा हाम्रो सबै विद्यार्थीहरूमा उनीहरूमा क्षमता छ होइन, उनीहरूले उनीहरूको सांस्कृतिक हिसाबले, उनीहरूको परिवारको हिसाबले, व्यक्तिगत हिसाबले उसमा त्यो क्षमतालाई प्रवर्धन गर्नु पऱ्यो नि त। रिस उठेपछि कसरी कन्ट्रोल गर्ने उनीहरूसँग छ नि त, त्यसलाई प्रवर्धन गर्नु पऱ्यो होइन। उसको सांस्कृतिक हिसाबले उसले प्र्याक्टिस गरेको कतिपय कुराहरू छ, यस्तो गरेपछि राम्रो हुन्छ भनेपछि यो भएको कुरोलाई प्रवर्धन गर्ने, मानसिक स्वास्थ्य प्रवर्धन गर्ने, त्यो एउटा हामीले त्यसमा पनि सोच्नु पऱ्यो होइन। हामीले दिने मात्र पनि भएन नि त होइन। सो एजुकेसनमा छ नि त होइन, एम्टी बकेटको कन्सेप्टभन्दा पनि अब होइन, so we let's construct together होइन, त्यो एउटा भयो। अनि अर्को चाहिँ कतिपय चाहिँ अब साँच्चीकै समस्यै भइसकेपछि होइन त्यो त एकदमै होइन अब सहयोग नै लिनु पर्यो। तर अझ उनीहरूलाई चाहिँ दैनिक जीवनको जुन त्यो वेलबिङको ट्रेनिङहरू, जस्तो कि अब सोसियल स्किल ट्रेनिङहरू होइन, अथवा सोसियल इमोसनल स्किलहरू, कसरी आफ्नो कुराहरू राख्ने होइन, आफूलाई चाहिँ कसैले भनेको मन चित्त बुझेन भने उसलाई पनि गाह्रो नहुने, आफूलाई पनि गाह्रो नहुने गरेर कसरी राख्ने होइन, आफूलाई एकदमै तनाव हुने बेला कसरी व्यवस्थापन गर्ने, यो जुन भावना होइन र सामाजिक सिपहरूको अहिले जति पनि लाइफ स्किल भनेर ट्रेनिङहरू छ, समस्या कसरी समाधान गर्ने होइन। किन भन्दा हामी किन झगडा गर्छौँ, किन कराउँछौँ त भन्दा आफ्नो कुरो राख्न नसकेर हो नि त, अरूको कुरो सुन्न गाह्रो भएर हो नि त। सो यस्ता यस्ता कुराहरूको ट्रेनिङहरूमा हामीले फोकस गर्नुपर्छ होला। यो सफ्ट स्किल्सहरू भेरी इम्पोर्टेन्ट होइन, आजकल त्यसको प्याकेजेसहरू पनि छ होइन। अनि अब अर्को भनेको त अब हाम्रो विद्यालय, हाम्रो विश्वविद्यालयको पोलिसी के हो त, हामी सबैलाई सम्मान गर्छौँ, सुरक्षित छौँ भन्ने यो एटिट्युड पनि इम्पोर्टेन्ट छ होइन। हामी जुन त भिजन मिसनहरू बनाउँछौँ त्यसमा चाहिँ विद्यालय, विद्यार्थीहरू र स्टाफहरू सबैको भूमिका हुनु पर्यो। धेरै हामी अहिले स्कुल कलेजेसहरू, विश्वविद्यालयले आफ्नो पोलिसिजहरू बनाउँछौँ, भ्याल्युजहरू, मिसन्सहरू राख्छौँ, त्यसमा वास्तवमै त्यो सोचेर राखेको हो, तर ग्राउन्ड लेभलको उसको चाहिँ त्यसमा हुँदैन नि होइन। सो त्यो कुराहरू यो सबै मानसिक स्वास्थ्यको प्रवर्धनको कुराहरू भयो। अनि अर्को भनेको केही थरी हुन्छ, केही थरी विद्यार्थीहरू, स्टाफहरू हुन्छ जसलाई चाहिँ समस्या हुनसक्छ है, सहयोगै लिन आउनुपर्ने समस्या हुनसक्छ, 10% 20%। अब त्यसलाई चाहिँ घटाउनुको लागि चाहिँ रोकथामको कुराहरू होइन, त्यसको लागि चाहिँ सचेतनाको कुराहरू यस्तो हुनसक्छ है होइन, यो हुनसक्छ है एन्जाइटीको लक्षण, कहिलेकाहीँ नाम मात्र दिए पनि सजिलो हुँदो रहेछ कि अघि होइन डाक्टर साहबले भन्नुभयो जस्तो। सो प्रिभेन्सनको एक्टिभिटिजहरू, त्यसको लागि अब शिक्षकलाई के के तालिम दिने होइन, विद्यार्थीलाई। अब अहिले त भन्ने हो भने स्कुलमा मेन्टल हेल्थको केही न केही पोर्सन्सहरू पढ्नुपर्छ होइन, तर साँच्चीकै कसरी त्यसलाई चाहिँ पढाइराख्नु भएको छ त होइन, कसरी त्यसमा चाहिँ भइरहेछ, विश्वविद्यालयहरूले यसमा पनि काम गर्न सक्छ होइन। अलरेडी छैनै भनेर त होइन नि, स्कुलमा करिकुलम त सुरु भइसकेको छ, इभन विश्वविद्यालयमा पनि अब यो कुराहरू। अनि अर्को भनेको चाहिँ साँच्चीकै जो 10% 20% जसलाई चाहिँ केही न केही भइसक्यो कि होइन, सहयोगै लिनुपर्छ, उसलाई चाहिँ सेल्फ केयर गरेर पुग्दैन। जस्तो कि सामान्य ज्वरो होइन कि निमोनिया नै लाग्यो होइन, हेल्पै लिन जानु पऱ्यो, त्यही होइन त्यसरी। सो उहाँहरूको लागि चाहिँ अब सहयोग लिन जाने वातावरण कता त होइन। अब त्यसको लागि चाहिँ अब युनिभर्सिटी स्कुलहरूमा wellness centre, mental health centre जस्तो नाम दिए पनि हुन्छ। अहिले त अब नेपाल सरकारले एउटा त गभर्मेन्ट स्कुलहरूमा स्कुल नर्सको थ्रुबाट टास्क सेयरिङ, टास्क सिफ्टिङ गर्ने भनेको छ। कहिलेकाहीँ त्यो पनि गाह्रो छ, किन भन्दा एउटा नर्सले शारीरिक बिमारी नै हेरोस् कि यो हेरोस् होइन, त्यो छ। तर जस काउन्सिलिङको होइन, वेलनेस सेन्टरहरूको कन्सेप्ट्सहरू हुनु पऱ्यो होइन। सो त्यो कुराहरू अब युनिभर्सिटीमा त अझ हुनु पऱ्यो होइन। अनि अब टिचरै काउन्सिलर कहिले पनि हुन सक्दैन, त्यो पनि याद गर्नु पऱ्यो। हामीले त टिचरलाई तालिम दिएका छौँ, काउन्सिलर होइन, मेरो टिचरलाई मैले मेरो समस्या कसरी भन्ने, किन भन्दा टिचरको त त्यो डुअल रिलेसन त हुन सक्दैन होइन। सो त्यसैले यो कुराहरू पनि महत्त्वपूर्ण छ होइन, त्यो याद गर्नु पऱ्यो। अनि
हाम्रो यहाँ विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको चाहिँ यहाँ हाम्रो भूमिका चाहिँ सरलाई म थोरै हामीले कसरी के तरिकाले हाम्रो म्यानेजमेन्टमा हाम्रो यो वेलनेसहरूमा हामी कसरी गइरहेछौँ भनेर थोरै।
अहिले हामीले हाम्रो अनुभव हेर्दा विश्वविद्यालयमा जुन बेला हामीले स्कुल काउन्सिलिङ सुरु गऱ्यौँ केही वर्ष अगाडिबाट, अहिले MPhil program, PhD program, school counselling and psychological wellbeing होइन, त्यसबाट गइरहेछ।
हजुर,
अनि हामी विभिन्न स्कुलहरूमा जान्छौँ कि विद्यालयहरूमा, कार्यक्षेत्र त त्यही नै भयो, हामी जोडिने त समुदायमा विद्यालयसँग नै हो। त्यहाँ जाँदै गर्दै अहिले जुन काउन्सिलिङको यो अवेरनेसको कुरा आइरहेछ नि, त्यसलाई अब केही फरक ढङ्गबाट हेर्नुपर्छ जस्तो देखिन्छ कि। जस्तै हाम्रो काउन्सिलिङ, साइकोलोजिकल काउन्सिलिङ चाहिँ कुन सेटिङबाट आएको छ भने क्लिनिकल सेटिङबाट आएको छ होइन। त्यसको नेचरै के छ, थेरापेटिक छ कि कोही केही समस्या लिएर आउने होइन, हामीले चाहिँ त्यहाँ चाहिँ काउन्सिलिङ गर्ने। हामी स्कुलमा जाँदा चाहिँ के देख्छौँ भने अघि उहाँले भन्नुभयो जस्तै केही प्रतिशत चाहिँ उनीहरूलाई त्यो आवश्यक छ होइन, काउन्सिलरको आवश्यक छ। तर स्कुल काउन्सिलिङ चाहिँ होल स्कुलमै इन्टिग्रेट भएर होइन, त्यो चाहिँ प्रिभेन्टिभ एप्रोच भन्नुभयो नि, कक्षा 1 को उमेर समूहमा उसको ब्रेन डेभलपमेन्ट कहाँ छ अनि उसलाई चाहिँ कस्तो खालको सोसियो इमोसनल क्वालिटिजहरू, कम्पोनेन्ट, कम्पिटेन्सीहरू कल्टिभेट गर्नुपर्ने हो।
प्रिभेन्टिभ सँगै डेभलपमेन्टल आस्पेक्ट सँगै जानु पर्यो।
प्रिभेन्टिभ सँगै डेभलपमेन्टल, जब त्यो 2-3 हुँदै जान्छ त्यो डेभलपमेन्टल एप्रोचमा पनि गयो होइन।
हजुर हजुर हजुर,
कसैलाई काउन्सिलिङ आवश्यक छ त्यो थेरापेटिक मोडलमै जाने होला, तर स्कुल काउन्सिलर भनेर हामीले जुन अवेरनेस बनाउने, कल्टिभेट गर्ने कुरा गरिरहेछौँ त्यो चाहिँ preventive and developmental,
Preventive in nature, development in design भनेर त्यसरी।
development in design, जुन चाहिँ करिकुलमबाटै उनीहरूलाई कल्टिभेट गर्ने गरी, त्यो कम्पिटेन्सी कल्टिभेट गर्ने गरी अब काउन्सिलरको भूमिका चाहिँ स्कुलमा चाहिँ त्यो थेरापेटिक भन्दा पनि प्रिभेन्टिभ एन्ड डेभलपमेन्टल मोडलबाट चाहिँ जानु पर्ला।
हजुर
तर त्यसको मतलब क्लिनिकल सेटिङबाट आएको स्कुल काउन्सलरको चाहिँ स्कुलमा कुनै त्यो भूमिका देखिएन त देखिएको, त्यहाँ पनि केही केही प्रतिशत चाहिँ त्यही भूमिकामा रहनुपर्ने होला। सँगसँगै स्कुल काउन्सिलरको भूमिका कल्टिभेसन गर्ने हो भने मेरो क्राइटेरिया कति हो, मेरो एक्सपर्टिज कति हो, कहाँबाट चाहिँ मैले चाहिँ क्लिनिकल सेटिङमा चाहिँ रिफर गरिदिनु पर्ने हो होइन। त्यसमा चाहिँ क्लियर अवेरनेस स्कुल सेटिङमा गर्ने काउन्सिलरहरूमा चाहिँ त्यो हुन जरुरी छ जस्तो देखिन्छ कि हाम्रो अनुभवले चाहिँ अहिले त्यो देखाइरहेको छ।
अर्को चाहिँ त्यही इलनेसको बेसमा पनि जस्तै गरेर चाहिँ कसैलाई सामान्य स्ट्रेस भएको हुनसक्छ, सामान्य स्ट्रेस छ, सामान्य प्रब्लम्सहरू छ भने त सेयरिङ इटसेल्फ होइन, उहाँहरूको उसमा एक्टिभ लिसनिङ,
हजुर,
त्यो स्पेस
त्यो स्पेस दिनु पर्यो,
बसेर सुनिदिन सक्ने खालको एउटा चाहिँ न्युट्रल एम्प्याथिक भएर सुनिदिने खालको कोही एउटा व्यक्ति चाहिँ
फाइन। हामीले महसुस गरेको यो पनि अर्को कुरा हो है, यसले पनि धेरै ठुलो भूमिका नजानिदो किसिमबाट त्यो स्कुलमा त्यो कम्फर्ट जोन बनाउनुको लागि चाहिँ एकदम सहयोग गर्ने, स्पेस बनाउनुको लागि सहयोग गर्ने।
एकदमै इम्पोर्टेन्ट पाटा हो।
अनि हामी अर्को यहीँ मलाई जोड्न मन लागेको, जब हामी टिचर काउन्सिलर, अघि सबै टिचर काउन्सिलर बन्न सक्दैन भन्ने कुरा आएको थियो, अनि हामी कहिलेकाहीँ टिचरहरूमा चाहिँ बेसिक काउन्सिलिङ स्किल चाहिँ त्यसलाई हामीले कम्युनिकेसन स्किल भन्यो, काउन्सिलिङ स्किल भन्दा पनि त्यो चाहिँ चाहिन्छ कि भन्ने सेन्समा काम गरिरहेका हुन्छौँ। अनि कहिले कहिले चाहिँ के हुने भने काउन्सिलिङ कहाँबाट सुरु हुन्छ, त्यो उसलाई केले खाइरहेछ त्यहाँ चाहिँ जान नसक्ने होइन, आवरणमा जे देखिएको छ ल उसलाई काउन्सिलिङ चाहियो, तिमीलाई काउन्सिलिङ चाहियो तिमी यहाँ हो भनेको छ, अफिसमा अरूको अगाडि पनि राखिदिएको छ होइन, अनि चाहिँ अर्ती दिन थालेको छ, उपदेश दिन थालेको छ, अनि हामीले त्यसलाई काउन्सिलिङ भनिदिएछौँ कि स्कुलमा। यो विभिन्न फेजमा चाहिँ हामीले अब नयाँ तरिकाबाट काउन्सिलिङलाई चाहिँ कसरी डेभलपमेन्टल कल्टिभेटिङ बनाउने र कति चाहिँ रिफर गर्नुपर्ने, त्यो अवेरनेस टिचरलाई कसरी दिने, सायद त्यहाँ चाहिँ हामीले बढी काम गर्नुपर्छ जस्तो देखियो।
त्यसमा चाहिँ मैले थप्न चाहेको चाहिँ हामीले त्यसैले चाहिँ हामीले यो अबकोमा चाहिँ इन्भिजन गर्ने बेला चाहिँ वेलनेस वेलबिङको कन्सेप्ट होइन, किन भन्दा सरले भन्नुभएको चाहिँ त्यो प्रमोटिभ एस्पेक्ट भन्छौँ होइन, त्यो चाहिँ वेलबिङको कन्सेप्ट भयो। जुन 10%लाई हेल्प नै चाहिन्छ उनीहरूलाई त हेल्प दिने एउटा माध्यम भयो होइन। सो त्यसैले कहिलेकाहीँ हामीले त्यो काउन्सिलर भन्ने शब्द धेरै युज गर्ने बेला चाहिँ अब जस्तो कि यता मेडिकल फिल्डमा एचआइभीको टेस्ट गर्नु अगाडि काउन्सिलिङ गर्नेलाई पनि काउन्सिलिङै भन्छ। अब हाम्रो अब कतिपयले चाहिँ अब एडभाइस दिने सरले भन्नुभएको छ त्यसलाई पनि काउन्सिलिङै भन्छ होइन। काउन्सिलिङ भने त एउटा अगाडिको व्यक्तिलाई यो ह्युम्यानिस्टिक पर्सपेक्टिभबाट उसलाई चाहिँ उसको क्षमता छ है भनेर मैले सम्मान गरेर उसलाई उसको ठाउँबाट सुनिदिने, जसको कारण चाहिँ ऊभित्र भएको क्षमता चाहिँ माथि आउने, किन त मैले त दिने त केही पनि छैन नि। सो त्यो चाहिँ भयो। तर हामीले चाहिँ अब त्यसैले चाहिँ यो कहिलेकाहीँ चाहिँ स्कुल काउन्सिलिङ भन्ने शब्दभन्दा पनि अझ बृहत् चाहिँ कि त स्कुल वेलबिङ होइन, mental health, school mental health, त्यो चाहिँ अझ ब्रोडर सब्जेक्ट हुन्छ होइन। त्यो भयो भने चाहिँ होइन स्वीकार्न पनि सजिलो हुन्छ होइन। त्यसैले अब आजकल चाहिँ अलिकति चलेको चाहिँ वेलबिङ होइन तिनीहरू पनि हुन्छ।
यही कुरा चाहिँ
अनि थोरैलाई जुन चाहिने छ हेल्प त्यो पनि दिनलाई चाहिँ स्कुलमा चाहिँ हुनु पर्यो, त्यो अलग्ग भयो। तर यो चाहिँ प्रोग्रामेटिक हिसाबले चाहिँ जानु पर्यो कि होइन। अनि त्यो सरले भन्नुभएको एकदम राम्रो लाग्यो, त्यो चाहिँ जरुरी छ। स्कुल जेनरली चाहिँ स्कुल मेन्टल हेल्थ भनिसकेपछि चाहिँ प्रमोटिभ र प्रिभेन्टिभ नै बढी हुन्छ र अर्को चाहिँ रिहेबिलिटेटिभ एस्पेक्ट पनि अलिकति हुन्छ होइन।
अझ हामीले यसलाई छलफल गर्दै गर्दा मेन्टल हेल्थबाट चाहिँ अझ वेलबिङमै बढी कुरा गर्ने कि होइन, स्कुलमा कुरा गर्दै गर्दा त मेन्टल हेल्थको कुरा गर्दा त हस्पिटल छँदैछ, क्लिनिकल सेटिङहरू छँदैछ,
किन भन्दा हामी बढी डायग्नोसिस भन्दा पनि हामी चाहिँ बढी प्रिभेन्टिभ एस्पेक्टमा, जहाँ चाहिँ हाम्रो स्कुल
कल्टिभेट गर्ने अप्रोच।
अझ हामी प्रमोटिभ एस्पेक्ट भनेर अझ भन्यो भने अझ त्योभन्दा माथि प्रिभेन्टिभ भनेपछि चाहिँ इलनेस हुनसक्छ भनेर प्रिभेन्ट गरेको त्यो पनि होइन कि उसँग भएको क्षमतालाई उजागर गर्ने र के के चाहिने चाहिँ दिने होइन, जस्तो कि अब लाइफ स्किलका कुराहरू होइन।
होइन, कतिपय त स्कुल सेटिङमै पनि त्यहाँ मिनिमाइज हुनसक्छ नि त, कतिपय समस्याहरू त स्कुल सेटिङमै इटसेल्फ मिनिमाइज हुनसक्छ।
अहिले चाहिँ त्यसरी चाहिँ
अनि त्यो सँगसँगै हामी त पछि त फेरि क्युरेटिभ मेकानिजम त आफ्नै ठाउँमा छँदैछ नि।
प्रदीप डाक्टर साहब, अन्तिममा चाहिँ मलाई आज यो भन्न मन लाग्यो भन्ने केही छ हाम्रो यो छलफलमा हुँदै जाँदाखेरि?
ए होइन, त्यो अहिलेकै कुरामा चाहिँ मलाई एउटा कुरा भन्न मन लागेको चाहिँ जस्तै प्रिभेन्टिभ र प्रोमोटिभमा अहिले टिचर्सहरूलाई पनि काउन्सलर गर्न बनाउन गाह्रो हुन्छ भन्ने पर्सपेक्टिभमा चाहिँ मलाई अहिले सोच्दै गर्दाखेरि चाहिँ टिचर पनि अवेर चाहिँ हुनुपर्छ। मैले बुझेको चाहिँ टिचर्सहरूलाई पनि अवेरनेस सम्बन्धी ट्रेन्ड भएन भने त्यो टिचरले नै हो आइडेन्टिफाई गर्ने कि मेरो क्लासको यो बच्चालाई चाहिँ काउन्सिलिङ चाहिन सक्छ र चाहिएपछि चाहिँ हामीले काउन्सिलर अथवा वेलबिङ सेन्टरमा हामीले पठाउनुपर्छ भन्नका लागि कमसेकम आइडेन्टिफिकेसनको लागि
अवेरनेस,
डेफिनेटली
टिचर्सहरू पनि अवेर चाहिँ हुनैपर्छ। मैले बुझेको चाहिँ
बेसिक स्किल्स।
लिट्रेसीको चाहिँ आवश्यक।
बेसिक स्किल्स चाहिँ उहाँहरूलाई चाहिन्छ। अब त्यो काउन्सिलिङको पर्सपेक्टिभमा चाहिँ त्यही भने जस्तै काउन्सिलिङ चाहिँ कहाँबाट के के इन्कर्पोरेट गर्ने, त्यो काउन्सिलिङभित्र काउन्सिलिङसँग के क्षमता छ चाहिन्छ, यो सबै चिजहरू छ। अब त्यसमा अर्को पाटो चाहिँ प्रमोसनल एक्टिभिटिजहरूमा उहाँले भने जस्तै गरेर चाहिँ के थाहा त्यहाँ चाहिँ कुनै बेला चाहिँ हप्तामा एकचोटि भए पनि फ्राइडे कुनै जस्तै हाम्रो महानगरपालिकाले गरे जस्तै गरेर चाहिँ 1 आवरको चाहिँ योगा सेन्टर योगा टाइमिङ राखिदिने हो कि, त्यो गरेर ल तिमीहरू 6 दिन प्र्याक्टिस गर, त्यसपछि फेरि हामी फ्राइडे गर्छौँ, जसरी हामीले चाहिँ फुटबल खेलाउँछौँ भलिबल खेलाउँछौँ भने जस्तै अब योगालाई पनि हप्तामा एकचोटि 1 घन्टा प्रोमोटिभ हिसाबमा चाहिँ इन्कर्पोरेट गर्ने हो कि। अब जस्तै म्युजिक सबै ठाउँमा म्युजिक छैन भने म्युजिकलाई थेरापी, म्युजिकलाई पनि थेरापीको रूपमा चाहिँ इन्कर्पोरेट गर्ने हो कि, त्यही इन्स्टिच्युटमै भएका साधन रिसोर्सेसहरूलाई हामीले कसरी चाहिँ प्रोमोटिभ वेमा चाहिँ जस्तै त्यहाँ एउटा गार्डन जस्तो बनाइदिने हो कि। कति स्कुल्सहरूमा त स्ट्रक्चर्स एकदमै ठुलो हुनसक्छ तर घुम्नका लागि, बच्चाहरू दौडिनका लागि, खेल्नका लागि त्यहाँ चाहिँ बगैँचाहरू, फुलहरू, त्यो चिजहरू छ कि छैन, यस्ता चिजहरू। किनभने इन्भाइरोमेन्टले त मेन्टल हेल्थलाई डाइरेक्टली इम्प्याक्ट पर्छ। जहाँ चाहिँ रुख छ, जहाँ बिरुवा छ, जहाँ चाहिँ घाँस छ, त्यो हुने बित्तिकै त्यो बेटर भइहाल्छ। हामी त एउटा 4 तला 5 तला 6 तलाको बिल्डिङ बनाइदिएका छौँ, वरिपरि के पनि छैन, गेट छ, भित्र एउटा ग्राउन्ड छ, सक्यो। भनेपछि के थाहा त्यहाँ एउटा हेल्दी गार्डन, एउटा चाहिँ साइकोलोजिकल गार्डन अथवा चाहिँ के गराउन सकिन्छ, बच्चाहरू खेल्न मिल्ने, के गर्न मिल्ने, त्यो अब यस्तै खालको प्रमोटिभ के के गर्न सकिन्छ त्यो चिजहरूमा अब तपाईँहरूको साइडबाट हामीले लगानी गर्न नसके पनि तपाईँहरूको यो चिजलाई यसरी चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ है भनेर पनि हामीले फेरि अर्गनाइजेसन्सहरूलाई साथ सपोर्ट केही गर्न सक्छौँ, स्कुल्सहरूलाई हामीले केही गर्न सक्छौँ कि भन्ने पनि मलाई लागिरहेछ।
हामी समयको अन्तिम अन्तिममा पुगे हो।
हजुर, यहाँनिर मैले एउटा सानो कुरा जोड्न चाहेँ। हामी हेल्थ सर्भिस प्रोभाइडर्स र अझ हामी युनिभर्सिटी चाहिँ कस्तो कोलाबोरेटिभ अप्रोचेसहरूमा जान सक्छौँ त, यो कुरा चाहिँ मैले सरहरूसँग थोरै जान्न चाहेँ।
हाम्रो पार्टनरसिप होइन, कोलाबोरेसन कस्तो हुनसक्छ?
हजुर, कसरी हाम्रो कोलाबोरेसन कस्तो हुनसक्छ भनेर।
अब professionally as a doctor, as a psychiatrist नै हेर्ने हो भने चाहिँ के गर्न सकिएला भने कुनै पनि तपाईँहरूले जब अघि भने जस्तै 10 to 20% केसेसहरू जुन चाहिँ छ त्यसको तपाईँहरूले आइडेन्टिफिकेसन जुन विभिन्न ठाउँमा गएर गर्नुहुन्छ अथवा तपाईँको काउन्सिलर्सहरू हामीले पठाइरहेछौँ, आइडेन्टिफाई गरिसकेपछि उहाँहरूलाई साइकोथेरापीको पर्सपेक्टिभ चाहिने हो कि अथवा चाहिँ उहाँहरूलाई चाहिँ फ्याकल्टीको पर्सपेक्टिभ चाहिने हो कि, त्यो कहाँ गएर जोड्ने हो, त्यो पार्टनमेन्टलसँग जोड्ने हो कि टिचिङसँग जोड्ने हो कि वीरसँग जोड्ने हो कि कोसँग कोलाबरेट गर्ने हो त। आइडेन्टिफिकेसन गरिसकेपछि पनि त्यसको पार्ट त रह्यो नि त। हो, त्यो पर्सपेक्टिभमा चाहिँ कुनै पनि अर्को अर्को बिगर हस्पिटलसँग चाहिँ टर्सरी लेभलको केयरका लागि चाहिँ लिन सकियो, त्यो एउटा पाटो। अब अरू अरू पर्सपेक्टिभमा त हामीले जस्तै गरेर अब सरले काउन्सिलिङको डाइनामिक्समा अथवा हामीले चाहिँ अवेरनेसका डाइनामिक्सहरूमा हामीले ती पर्सपेक्टिभमा चाहिँ जुम क्लासेसहरू गरेर विभिन्न स्कुल्सहरू जस्तै गरेर छ भने कुनैमा सरले बसेर टिचर्सहरूलाई एउटा सेसन लिन सक्नुहुन्छ। आजकल त टेक्नोलोजीले हामीलाई कति सजिलो बनाइदिएको छ होइन। तपाईँहरूले काठमाडौँको 50वटा स्कुल्सहरूमा मात्रै मेन्टल हेल्थ अवेरनेसका कुराहरू अथवा चाइल्ड मेन्टल हेल्थका प्रोग्राम्सहरू अथवा चाहिँ काउन्सिलिङका बेसिक कम्युनिकेसन स्टाइल्सका कुराहरू ती अनलाइनबाटै सबै जस्तै गरेर हामीले हरेकपल्ट चाहिँ आज एउटा स्कुल, भोलि अर्को स्कुल, फेरि पर्सि दिनभरि गरेर चाहिँ प्रोफेसनल्सहरू जान भ्याउँदैनन् भने पनि स्कुलले सहकार्य गर्न तयार छ भने त टिचर्सलाई, विद्यार्थीलाई ल महिनामा एकचोटि यो टाइम चाहिँ तपाईँहरूको मेन्टल हेल्थका लागि भनेर जुमबाट पनि त हामी आउन सकियो, कहीँ न कहीँ जोडिन सकियो, कम्युनिकेट गर्न सकियो। त्यसमा आएका प्रब्लम्सहरू चाहिँ इन्डिभिजुअल प्रब्लम्सहरू छन् भने कुनै बेला समय मिल्छ भने थेरापिस्टलाई र इन्डिभिजुअललाई मात्रै सेसन राखिदिने हो कि, त्यो खालका चिजहरू त्यो रुम पनि छुट्याइदिन सकिन्छ नि त। फेरि त्यो रुम छुट्याइदिएर चाहिँ दुईजनाले आफूले सेयर अप गर्न सक्ने इन्भाइरोमेन्ट केही छ कि, त्यो गर्न त धेरै सकिन्छ, कहाँसम्म कति गर्ने भन्ने कुरा मात्रै हो।
मलाई लागेको राशिका, यो सबै अहिलेको सुन्दै गर्दाखेरि मेरो अन्तिम यसको त्यो रिफ्लेक्सन चाहिँ कस्तो भयो भने अब यसको यस्ता कुराहरू चाहिँ खुलेर होइन हामीले एकदम सहज वातावरण यसरी छलफल गरिरहनु जरुरी छ।
हजुर हजुर हजुर
अनि विद्यालयले यसलाई सहज रूपमा लिन जरुरी छ, युनिभर्सिटीले सहज रूपमा लिन जरुरी छ र त्यहाँ चाहिँ आफ्नो इमोसन्स, आफ्नो फिलिङ्सहरू खुलेर कम्युनिकेसन गर्ने त्यो स्पेसहरूमा चाहिँ हामीले
यो सबैमा एउटा छुटेको पाटो चाहिँ हामीले गफै नगरेको र यसलाई इन्कर्पोरेट गर्नुपर्ने चाहिँ प्यारेन्ट पनि हो। प्यारेन्टको बारेमा हामीले कम्युनिकेट गरेकै छैनौँ, किनभने प्यारेन्टिङ स्टाइल्स, टाइमिङका कुरा, क्वालिटीका कुरा, किनभने बच्चा 8 घन्टा बस्छ भने त अर्को 16 घन्टा त घरमा बस्छ नि त। भनेपछि त आइडेन्टिफिकेसन त टिचरले मात्रै गर्दैन, प्यारेन्टले पनि गर्छ नि त।
अब विद्यालयले विद्यार्थी मात्रै पढाउने होइन, उनीहरूको सिकाइमा मात्रै हेर्ने होइन, प्यारेन्ट्सलाई पनि सँगै लिएर जानु जरुरी छ होइन, त्यो बुझाइमा जानु जरुरी छ।
हजुर।
त्यो भूमिका अर्को
त्यो अवेरनेस रोलमा चाहिँ कसरी जान सक्छ क्या, किन भन्दा सबैलाई लिएर जाने, कोलाबोरेटिभ अप्रोचमा जाने होइन, मल्टिपल स्टेक होल्डर्स होइन, त्यसरी लिएर जाँदा एज अ होल हामी नै कम्युनिटी फस्टर गर्न सक्छौँ कि एउटा हेल्दी। त्यसरी चाहिँ मेरो पनि अन्तिममा यो रिफ्लेक्सन रह्यो, इकोलोजिकल रूपमै हेर्न पर्यो।
इकोलोजिकल रूपमै हेर्नु पर्यो। हाम्रो पहिलाको मोडल चाहिँ अथवा चाहिँ क्लिनिकल काउन्सिलिङबाट आएको मोडल चाहिँ इन्डिभिजुअल हेर्ने होइन, तर अब स्कुलले हेर्दाखेरि चाहिँ इकोलोजिकल वेबाट र कनेक्टेडनेसमा चाहिँ
अब चाहिँ मल्टी स्टेक होल्डर कोलाबोरेटिभ मोडलमा चाहिँ हामी जानु पर्यो कि।
मजा आयो। राम्रो कुरा हामीले छलफलहरू गऱ्यौँ है, लामो छलफल गऱ्यौँ। हामी कहिले विद्यालयमा गयौँ, कहिले हस्पिटलमा गयौँ, हाम्रा युथहरूमा गयौँ, कहिले चाहिँ प्यारेन्ट्सहरूको कुराहरू गऱ्यौँ। त्यो सबै जोडिएर आउँदो रहेछ र यस्तो छलफल पटक पटक भइरहनु पर्दो रहेछ, यसको कन्टिन्युटी भइरहनु पर्दो रहेछ। यो अवेरनेस समुदायमा पनि आउनु जरुरी रहेछ। Thank you.
मैले अलिकति सानो लास्टमा चाहिँ अब यति मात्र सन्देश हो कि हामीले चाहिँ अगाडि जो व्यक्ति छ, चाहे तपाईँको शिक्षक कलिग होस् होइन, चाहे विद्यार्थी होस्, विद्यार्थीले अथवा अभिभावकसँग होस् होइन, अगाडिको व्यक्तिलाई उसको ठाउँबाट सुनिदिने र उसको ठाउँबाट बुझिदिने र के विश्वास गर्ने त भन्दा कतिपय उसको समस्याको समाधान उसँग छ, उसको क्षमता छ, यति रेस्पेक्टका साथ सुनिदिने हो भने होइन, धेरै स्कुल कलेजमा होइन हामीलाई चाहिँ त्यो वातावरण बनाउन चाहिँ सहज हुन्छ।
यति स्पेसबाट सुरु गऱ्यौँ भने सुरुवात भयो।
हो, तर टिचरलाई पनि गाह्रो छ होइन, कति हेर्ने, तर टिचरलाई पनि सुनिदिने कोही हुनु पर्यो होइन।
त्यो फेरि इकोलोजिकलमा हेर्नु पऱ्यो।
हो, त्यो त्यही अगेन हामी घुमिफिरी चाहिँ इकोलोजिकल पर्सपेक्टिभमै आउँछौँ।
ओके, thank you.
हजुर हजुर, thank you.
अब हामी छुट्ने।
Thank you.
हजुर हजुर, अब
ओके।
हस्, thank you.
हामी छुट्टिन्छौँ। हस् हस्
हस्, नमस्कार।
हस्, thank you.
हस्, हस्, नमस्कार।
हस्, thank you, thank you.
Thank you.
Educast, Reimagining Education.
Exclusively on Katha Express.